आजको क्लासमा चाहिँ हामी इन्टरप्रिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टरको रिभिजन गर्न खोज्दैछौँ। यो च्याप्टरमा चाहिँ हामीले रेसियोजहरू क्यालकुलेसन गर्ने र त्यसको एनालिसिस गर्ने काम गऱ्यौँ र यो च्याप्टर हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट भेरी इम्पोर्टेन्ट, अलमोस्ट स्योर जस्तै भइहाल्यो। अब यो च्याप्टरमा इन्टरप्रिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टर जुन हामीले कभर गऱ्यौँ, यो च्याप्टर हेर्नुभयो भने यो च्याप्टरमा दुईवटा पार्ट छ कि। एउटा पार्ट भनेको चाहिँ क्यालकुलेट गर्ने, रेसियोजहरूलाई क्यालकुलेट गर्ने, अर्को भनेको चाहिँ एनालाइज गर्ने अनि हाम्रो कमेन्ट दिने। अब हामीले पढ्न त इन्टरप्रिटेसन अफ फाइनेन्सियल स्टेटमेन्टमा रेसियो एनालिसिसवाला पार्ट त हामीले एफएमा पनि पढ्यो, त्यहाँ हामीले क्यालकुलेसनलाई बढी फोकस गऱ्यो भने यो पार्टमा क्यालकुलेसन पनि आयो र एनालाइसिस पनि आयो र आजको अलिक बढी फोकस चाहिँ हाम्रो एनालाइसिस पार्टमा हुन्छ नि, क्यालकुलेसन त तपाईँहरूले गरिहाल्नुहुन्छ। सो एनालिसिसवाला पार्टमा चाहिँ हामी अलिक बढी फोकस गर्छौँ, कसरी एन्सर ड्राफ्ट गर्ने, के के कुरालाई ध्यान दिने भन्ने पार्टमा चाहिँ हामी अलिक बढी फोकस गरेर आज रिभिजन गर्छौँ है त। एक दुईवटा क्वेसन पनि हामी हेरौँला। जस्तै एकचोटि सर र गो थ्रु गरौँ हामीले के के रेसियोजहरू पढाएको थियो भन्ने हिसाबमा। हामीले अब फर्मेट अफ एसओपिएलमा रेभिन्यू सिओजिएस घटाएपछि ग्रस मार्जिन भइहाल्यो। अब यसमा हामी एडमिनिस्ट्रेटिभ खर्च, सेलिङ एक्सपेन्सेस, डेप्रिसिएसन घटाउँछौँ, प्रफिट फ्रम अपरेसन भनेर हामीले यो आयो, अनि फाइनेन्स कस्ट इन अदर इन्कमहरू जोड्यो, प्रफिट बिफोर ट्याक्स भयो, यसमा ट्याक्स घटायो, प्रफिट आफ्टर ट्याक्स भयो। अब इपिएसहरूको पनि कुरा निकाल्नु पऱ्यो भने यहीँबाट हामीले प्रिफरेन्स डिभिडेन्ड घटायो, earning available for equity share holder आयो, डिभाइड बाई इक्विटी सेयर ले डिभाइड गरेपछि हाम्रो इपिएसहरू नै आइहाल्यो। यो त हामीले डिस्कस गरिरहेकै चिज भयो, बेसिक कुरा भइहाल्यो होइन। सो अब प्रफिटेबिलिटीसँग रिलेटेड रेसियोजहरू हेरौँ। प्रफिटेबिलिटीसँग रिलेटेड रेसियोजमा एउटा आयो gross profit margin. Gross profit margin भनेको gross profit by sales revenue। यो क्यालकुलेसन त भयो। अब यसले के देखाउँछ त भन्दाखेरि ग्रस प्रफिट भनेको त सामान किन्दा बेच्दा भएका हाम्रो फाइदा घाटा हो नि त। अब ग्रस प्रफिट मार्जिनले चाहिँ त्यो पर्टिकुलर प्रोडक्ट अथवा पर्टिकुलर हामीले जे को कारोबार गरिरहेको छौँ त्यो चाहिँ फाइदामा जान्छ कि जाँदैन, त्यो प्रफिटेबल छ कि छैन भन्ने कुरा देखाउँछ। फर इक्जाम्पल मैले यो पेन बेच्छु भने यो पेनबाट मलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा, यो पेन बेचेर जस्तै 10 रुपियाँ मलाई किन्दाखेरि पर्छ, मैले बेच्दाखेरि चाहिँ यसलाई चाहिँ 12 रुपियाँमा बेच्न सक्छु भन्यो भने यो पेन बेचेर मलाई 2 रुपियाँ फाइदा हुन्छ भन्ने कुरा आयो नि, त्यो चाहिँ ग्रस प्रफिट मार्जिनले देखाउँछ। यदि इनिसियल लेभलमै ग्रस प्रफिट मार्जिन छैन अथवा हाम्रो चाहिँ ग्रस लस छ, नेगेटिभ छ यो भने यो कामै नगरे भयो। यो पेन 10 रुपियाँमा किनेर तपाईँले 9 रुपियाँमा बेचिरहनु भएको छ भने त किन किनबेच गर्नु हो। ग्रस प्रफिट मार्जिनले चाहिँ हाम्रो प्रोडक्ट स्पेसिफिक अथवा हाम्रो चाहिँ प्रोडक्ट फाइदाजनक छ कि छैन भनेर भन्छ के, हामीले जे काम गरिरहेको छौँ त्यो नै फाइदाजनक छ कि छैन भन्ने कुरा देखाउँछ। अब यसलाई धेरै फ्याक्टरले इम्प्याक्ट पार्न सक्छ। हामीले भनेको थियो सेल्स प्राइसले गर्न सक्छ, सेल्स मिक्सले गर्न सक्छ, पर्चेज कस्ट, प्रोडक्सन कस्टले गर्न सक्छ। जस्तै मैले 10 रुपियाँमा बेचिरहेको चिजलाई 11 रुपियाँमा बेचेँ भने अभियसली मेरो ग्रस प्रफिट मार्जिन बढ्ने भइहाल्यो। मैले 8 रुपियाँमा किनिरहेको चिजलाई चाहिँ अब किन्न 6 रुपियाँमा किनेँ भने अभियसली मेरो ग्रस प्रफिट मार्जिन बढ्ने भयो। सेल्स मिक्स भनेको हिजो मैले चाहिँ ए र बी भन्ने सामान बेच्थेँ, ए चाहिँ मेरो हायर मार्जिन छ, 10 रुपियाँ कमाउँछु मैले यसमा, बी चाहिँ मेरो लोवर मार्जिन छ, 4 रुपियाँ कमाउँछु मैले यसमा। हिजोको दिनमा मेरो चाहिँ ए भन्ने चाहिँ 20% मात्रै बिक्थ्यो, बी 80% बिक्थ्यो भने आजको दिनमा ए को सेल्स हेर्ने भने यो चाहिँ 60% भएको छ, यो चाहिँ 40% भएको छ। यसलाई भन्छ सेल्स मिक्स। यो हो हाम्रो सेल्स मिक्स। अब सेल्स मिक्स परिवर्तन भयो भने पनि त हाम्रो लागि जिपी रेसियोजहरू परिवर्तन हुन सक्ने भइ नै हाल्यो। यो कुरा पनि हामीले ध्यान दिनु पर्यो होइन। त्यसपछि हामीले अपरेटिङ प्रफिट मार्जिनको कुरा गऱ्यौँ। अपरेटिङ प्रफिट मार्जिनमा हामीले के भन्यौँ, operating profit divide by sales revenue भन्यौँ। यसले चाहिँ हाम्रो अपरेसन जुन भइरहेछ, जुन हामी काम गरिरहेछौँ, त्यो काम हाम्रो लागि फाइदाजनक छ कि छैन, त्यहाँबाट हामीले प्रफिट कमाएको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हाम्रो अपरेटिङ प्रफिटको कुरा गर्छ, बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेसको कुरा भइ नै हाल्यो। अथवा अपरेटिङ बाहेक अरू पनि त हाम्रो इन्कम हुनसक्छ नि, जस्तै हामीले काहीँ अदर इन्कमहरू के भाडामा केही लगाएको होला अथवा हाम्रो चाहिँ इन्ट्रेस्ट इन्कमहरू होला, ती कुराहरू होइन, मेरो अपरेसन नै फाइदामा गएको छ कि गएको छैन भन्ने कुरा अथवा अपरेटिङ मेरो कस्तो खालको छ, प्रफिट छ कि लस छ भन्ने कुरा चाहिँ मेरो अपरेटिङ प्रफिट मार्जिनले देखाउँछ। अब नर्मल्ली यसलाई असर पर्ने भनेको सेल्स अनि अपरेटिङ कस्ट भनेको एडमिनिस्ट्रेटिभ, सेलिङ, डेप्रिसिएसन यिनीहरूले असर पर्ने भइहाल्यो। अर्को प्रफिटेबिलिटीकै हिसाबमा हामीले एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ रिटर्न अन क्यापिटल इम्प्लोइड पनि छ।
किन भन्दाखेरि यसले हामीलाई प्रफिटेबिलिटीको हिसाबमा चाहिँ क्यालकुलेसन गराउँछ। अनि जेनरली अब हामीले त कमेन्ट भन्न आउँछ नि, हामीलाई त फाइनेन्सियल पर्फर्मेन्समा कमेन्ट गर्नु भन्छ। त्यो कमेन्ट गर्ने बेलामा वान अफ the ratios जुन हामीले धेरै ट्याकल गर्छौँ, त्यो भनेको रिटर्न अन क्यापिटल इम्प्लोइड हो। रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको operating profit divided by capital employed। Operating profit हामीले माथि क्यालकुलेट गरिहाल्यौँ। क्यापिटल इम्प्लोइड भनेको त इक्विटी प्लस लङ टर्म लोनहरू भइहाल्यो। Long term loan plus lease लाइबिलिटिजहरू, lease लाइबिलिटीको पनि लङ टर्म पोर्सन छ भने त्यो पनि हाम्रो क्यापिटल इम्प्लोइडमै आउँछ। यो भयो हाम्रो रिटर्न अन क्यापिटल इम्प्लोइड। अब रिटर्न अन क्यापिटल इम्प्लोइडले के दर्शाउँछ त? के दर्शाउँछ भन्दाखेरि हामीले लगानी गरेको पैसा, हामीले इन्भेस्ट गरेको पैसाले मैले कति प्रफिट जेनेरेट गरिरहेको छु भन्ने कुरा चाहिँ रिटर्न अन क्यापिटल इम्प्लोइडले दर्शाउँछ भन्ने कुरा हामीले गरेका थियौँ। Ability of entity to turn its long term finance into profit, होइन? यो भयो। अब नेट एसेट टर्नओभर भनेको हामीसँग भएको एसेटले कति रेभेन्यू जेनेरेट गरिरहेको छ भन्ने कुरा हो। सो नेट एसेट हामी यहाँ तल नेट एसेट लेखेर लेखे पनि हुन्छ। टर्नओभर भनेको त्यो sales revenue divide by net asset अथवा क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइड भनेकै नेट एसेट भइहाल्यो। सो यसले केही फरक पारेन। अनि यसमा यसले के देखाउँछ त भन्दाखेरि म्यानेजमेन्टको इफिसियन्सी देखाउँछ। हामीले इन्भेस्टमेन्ट गरेको एसेटबाट चाहिँ कति रेभेन्यू जेनेरेट गरिरहेको छौँ भन्ने कुरा यसले देखाउने भयो। अब यसमा यो पढिसकेपछि हामीले रिटर्न अन क्यापिटल इम्प्लोइडलाई कहिले कहिले यसरी पनि एनालिसिस गरिरहेको हुन्छ। ल हेर्नु त, Operating profit divided by capital employed त भइ नै हाल्यो, होइन? अब किनभने हामीले यसको एक्सप्लेन गर्नुपर्छ नि। Operating profit divided capital employed भयो। अब यसमा दुईतिरै रेभेन्यूले डिभाइड गरेर, जस्तै operating profit divided by revenue into revenue by capital employed, यो पनि त कुरा एउटै हो। अब यो भनेको त फेरि दुईवटा रेसियो भइहाल्यो। अपरेटिङ प्रफिट बाई रेभेन्यू भनेको अपरेटिङ प्रफिट मार्जिन भइहाल्यो। अपरेटिङ प्रफिट मार्जिन भइहाल्यो यो भनेको चाहिँ। अनि यो रेभिन्यू बाई क्यापिटल इम्प्लोइड भनेको भर्खरै पढेको asset turnover ratio, asset turnover ratio भइहाल्यो, होइन? सो भनेपछि यसलाई यसरी पनि एनालिसिस गर्नुपर्ने रहेछ। रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको अपरेटिङ मार्जिन रेसियो अथवा अपरेटिङ प्रफिट रेसियो, होइन, ratio into net asset turnover भन्ने पनि हुने रहेछ क्या। नेट एसेट टर्नओभर भन्ने पनि हुने रहेछ। सो यो कुरालाई पनि हामीले अहिले काहीँ एनालिसिसमा युज गरौँला। सो यो पनि एउटा हुन सक्दो रहेछ। ओके, त्यो सँगसँगै अब हामीले के पनि डिस्कस गऱ्यौँ? हामीले वर्किङ क्यापिटल रेसियोजहरू पनि डिस्कस गऱ्यौँ। अब करेन्ट रेसियो, होइन, करेन्ट रेसियो भनेको current asset by current liability, यी कुराहरू त भइ नै हाल्यो। Quick ratio, quick asset by current liability, inventory holding period, inventory by COGS। अब इन्भेन्ट्री होल्डिङ पिरियडले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि हामीसँग भएको इन्भेन्ट्री कति चाँडै हामीले सेल्स गरिरहेको छौँ। अब इन्भेन्ट्री होल्डिङ पिरियडले चाहिँ कति समय होल्ड भएको छ, यो कुरा देखाउँछ। इन्भेन्ट्री होल्डिङ पिरियड धेरै भयो भने त्यो नराम्रो भयो, जति कम भयो त्यति नै राम्रो। इन्भेन्ट्री होल्डिङ पिरियड चाहिँ कति समय हामीले होल्ड गरिरहेको छौँ before it is converted into sales भन्ने कुरा यसले देखाउँछ, होइन? अब हाई इन्भेन्ट्री होल्डिङ पिरियडले के भन्छ त भन्दाखेरि ल्याक अफ डिमान्ड हो कि क्वालिटी अफ गुड्स नभएको कि हाई इन्भेन्ट्री स्टोरेज कस्टहरू हामीलाई लागिरहेको हुन्छ इन्भेन्ट्री होल्डिङ पिरियड धेरै भएपछि, यी कुराहरू देखाउने भयो। रिसिभेबल कलेक्सन पिरियडले हाम्रो के देखायो? रिसिभेबल कलेक्सन पिरियडले चाहिँ हाम्रो trade receivable by credit sales भनेको एभरेजमा हामीले के गरिरहेको छौँ त भन्दाखेरि हामीले उधारोमा बेचेको पार्टीसँग पैसा कलेक्ट गर्नलाई कति दिन लगाइरहेको छौँ भन्ने कुरा रिसिभेबल कलेक्सन पिरियडले देखाउँछ। Trade receivable by credit sales into 365 days त भइहाल्यो। अब जति कम त्यति राम्रो। यो पनि हाई रिसिभेबल कलेक्सन पिरियड के देखाउँछ त भन्दाखेरि ओहो, धेरै समय पो लागिरहेछ पैसा उठ्न भनेपछि ब्याड डेटको चान्स पनि बढ्यो, इन्ट्रेस्ट कस्ट पनि बढ्यो, होइन? क्रेडिट पोलिसी हाम्रो अलिक पुवर हो कि, यी कुराहरू चाहिँ यसले रिप्रेजेन्ट गर्ने भयो। अर्को हामीले पेएबल पेमेन्ट पिरियडका कुरा गऱ्यौँ। पेएबल पेमेन्ट पिरियडमा हामीले के भन्यौँ? अब यो भनेको चाहिँ हामीले कति टाइममा हाम्रो पेएबलहरूलाई चाहिँ पे गरिरहेको छौँ भन्ने कुरा देखाउँछ। Trade payable by credit purchase into 365 days आइहाल्यो। Credit period allowed by supplier भयो भने चाहिँ अब यो चाहिँ धेरै राम्रो, होइन? जति धेरै भयो त्यति राम्रो। So higher the better. However, higher ratio may also indicate liquidity problem। यो कुरा पनि ध्यान दिनु पऱ्यो। फेरि हायर the better भन्दै गर्दाखेरि पेएबल पेमेन्ट पिरियड चाहिँ मेरो एक्सेसिभली हाई छ भने मसँग पैसा पो नभयो कि भन्ने पनि त्यो पार्टबाट पनि हामीले एनालिसिस चाहिँ गर्नुपर्ने हुन सक्दो रहेछ। अब वर्किङ क्यापिटल साइकल अथवा क्यास साइकल भनेको त ITR plus receivable minus payable payment period भइ नै हाल्यो।
अर्को हामीले पढेको लङ टर्म फाइनेन्सियल स्टेबिलिटीको लागि चाहिने रेसियो भनेको gearing ratio. This is very important. किन इम्पोर्टेन्ट भन्दाखेरि हामीले कमेन्ट गर्ने बेलामा गियरिङ रेसियोमा चाहिँ अलमोस्ट धेरैचोटि कमेन्ट गरेर हुन्छौँ। सो गियरिङ रेसियो भनेको चाहिँ के त भन्दा, गियरिङ रेसियो भनेको चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर जुन लङ टर्म फाइनान्स छ, त्यो लङ टर्म फाइनान्सको कम्पोजिसन कस्तो छ। कम्पोजिसन भनेको अब हामीसँग फाइनान्समा हुन सक्ने भनेको डेप्ट र इक्विटी हो, होइन? यो डेप्ट र इक्विटीको कम्पोजिसनलाई हामी गियरिङ रेसियो भन्छौँ। जस्तै हामीलाई पैसा चाहिएको केसमा 100 रुपियाँ हामीले सेयर होल्डरले मात्रै हाल्यौँ भने this is equity finance भनेर भन्छौँ, होइन? हामीले चाहिँ अलिकति सेयर होल्डरले हाल्छ, अलिकति लोन लिन्छौँ भन्यो भने यो चाहिँ गियर्डवाला कम्पनी भइहाल्यो, जहाँ चाहिँ हामी के भन्छौँ, 40% गियरिङ छ भनेर भन्छौँ। अब यस्तो केसमा के फरक पर्छ त भन्दाखेरि इक्विटी मात्रै गर्नु भएको छ भने डिभिडेन्ड दिने हो। अब डिभिडेन्डले गर्दाखेरि हाम्रो चाहिँ जसरी पनि डिभिडेन्ड त जाने भइहाल्यो। अब डिभिडेन्ड भनेको चाहिँ एप्रोप्रिएसन हो। एप्रोप्रिएसन भएपछि यसले ट्याक्समा हाम्रो केही इम्प्याक्ट पारेन, ट्याक्स सेभिङतिर यसले खासै हामीलाई चाहिँ के गर्दैन, हेल्प गर्दैन। यतापट्टि इन्ट्रेस्ट भन्ने कुरा चाहिँ हामीलाई के हुनसक्छ भन्दाखेरि इन्ट्रेस्ट त फेरि चार्ज हो। चार्ज भएपछि यसले हाम्रो प्रफिट क्यालकुलेट गर्ने बेलामा ट्याक्स सेभिङको रूपमा यसले हेल्प गर्छ, किन खर्च क्लेम गर्यो, खर्चले गर्दा अलिकति ट्याक्स सेभ पनि हुने भयो। सो यसले ट्याक्स सेभिङ पनि हुने भइहाल्यो। अब गियरिङ रेसियो क्यालकुलेट गर्नको लागि हामीले के भनेको थियौँ? गियरिङ रेसियो क्यालकुलेट गर्नको लागि हामीले डेप्ट बाई इक्विटी अथवा डेप्ट बाई डेप्ट प्लस इक्विटी भनेर भन्यौँ। अब डेप्ट बाई डेप्ट प्लस इक्विटी भन्ने कुरा चाहिँ हामीले नर्मल्ली युज गर्छौँ। इक्विटी भन्दै गर्दाखेरि अर्डिनरी सेयर क्यापिटल, रिजर्भ्सहरू पर्यो। यो चाहिँ हामीले नर्मल्ली जेनरली यो फर्मुला चाहिँ युज गर्छौँ। तर क्वेसनले स्पेसिफिक कुनै तोकेर दियो भने फेरि क्वेसनले तोकेको नै गर्नु पर्यो। डेप्ट इक्विटी रेसियो भनिसकेपछि नर्मल्ली हामीलाई गियरिङ रेसियो भन्दाखेरि डेप्ट बाई इक्विटी अथवा डेप्ट बाई डेप्ट प्लस इक्विटी भन्ने केसमा चाहिँ प्रायोरिटी हामीले यसलाई दिइरहेको हुन्छ, क्वेसनले केही भन्न भने। तर क्वेसनले भन्दा चाहिँ इन्डिकेट गराएको छ, डेप्ट इक्विटी रेसियो निकाल्नु भनेको छ भने फेरि यही गर्नु पऱ्यो नि त। सो यही हामीले क्यालकुलेसन गर्नु पऱ्यो। अब डेप्टको केसमा चाहिँ लङ टर्म लोन र प्रिफरेन्स सेयर क्यापिटल पनि पर्यो, किनभने प्रिफरेन्स सेयर क्यापिटलको नेचर भनेको लोन नेचरको हुन्छ। यदि इरिडिमेबल छ भने त यहाँ इक्विटी नेचरको भइहाल्यो, सो यतै आएर जोडिनु भयो। होइन, लोन नेचरको छ, हामीले रिडिमेबल हो भन्ने भयो भने तर हामी डेप्टमै गएर एड गरिदिन्छौँ भन्ने कुरा पनि हामीले गरेका थियौँ। अर्को इन्ट्रेस्ट कभरेज रेसियो भयो, profit before interest and taxes divided by finance cost. अब यो चाहिँ हाम्रो लागि अलि धेरै भएको राम्रो, जति हाम्रो प्रफिट धेरै छ त्यति हाम्रो रेसियो बढी आउँछ। सो त्यो भएपछि हाम्रो फाइनान्स कस्टलाई हामीले पे गर्न सकिन्छ भन्ने कुरा इन्डिकेट गर्ने भएको भएर यो चाहिँ धेरै भयो भने राम्रो भन्ने कुरा गरिहाल्यौँ, होइन? अनि त्यसपछि गएर अब यो फाइनान्सिङको सुइटेबिलिटीको हिसाबमा कहिले कहिले हामीले कमेन्ट गर्ने बेलामा लङ टर्म फाइनान्सहरूले चाहिँ पर्मानेन्ट के अरे लङ टर्म फाइनान्सहरू चाहिँ नन करेन्ट एसेटहरूलाई फाइनान्सिङ गर्ने है। लङ टर्म एक्सपान्सनहरू, नन करेन्ट एसेटहरूलाई चाहिँ लङ टर्म सोर्स अफ फाइनान्सले हामीले के गर्नुपर्छ, इम्प्याक्ट के अरे फाइनान्स गर्नुपर्छ। फर इक्जाम्पल, मैले चाहिँ एसेट किन्नु पऱ्यो अर्गनाइजेसनमा, 1 करोडको मेसिन किन्नु पऱ्यो भने कहिले पनि मैले चाहिँ सर्ट टर्म फाइनान्सबाट त्यो कुराहरू किन्नुहुन्न। त्यो भयो भने त्यसले चाहिँ मेरो लिक्विडिटीमा प्रब्लम लिएर आउँछ। त्यही भएर बेटर सुइटेबल के हो त भन्दाखेरि लङ टर्म सोर्स अफ फाइनान्सले चाहिँ मैले के गर्ने हो, पर्मानेन्ट एक्सपान्सन, लङ टर्म अथवा नन करेन्ट एसेटहरूलाई चाहिँ हामीले पर्चेस गर्ने हो। अब वर्किङ क्यापिटलको लागि त सर्ट टर्म भइ नै हाल्यो। सो हाम्रो सामान किन्नको लागि, अब पेबलहरूलाई पे गर्नको लागि केही पैसा सर्टेज भयो, त्यस्तो केसेस हामी सर्ट टर्म फाइनान्सबाट त्यसलाई मिलाउँछौँ, जस्तै ओभरड्राफ्टहरू भइ नै हाल्यो। यो कुरा हामीले गरेका थियौँ। त्यसपछि इन्भेस्टर्सको रेसियो पनि हामीले कुरा गऱ्यौँ। इन्भेस्टरको रेसियोमा इपिएसको कुरा आयो। EPS, earning available for equity share holder divided number of equity share holder. अब यो फर्मुलाको कुरा छ। Price earning ratio, current share price to latest EPS भन्ने कुरा आयो। Dividend yield, dividend per share to current share price, यी कुराहरू तपाईँले फर्मुला त हेरिहाल्नुहुन्छ, यसलाई समस्या छैन। मलाई फर्मुला भन्दा पनि अलिक बढी एनालिसिस पार्टहरूमा डिस्कसन गराउनु पर्नेछ। यो फर्मुला त तपाईँले एकचोटि गो थ्रु गरेपछि मिलिहाल्छ कुरा। ल हेर्नु, यो इन्टरप्रिटेसन भन्ने टपिकमा चाहिँ यो च्याप्टरमा क्यालकुलेसन, अब जस्तै 20 मार्क्सको क्वेसन आउँछ, 20 मार्क्सको क्वेसनमा केही पार्ट चाहिँ क्यालकुलेसन पनि आउने भयो, केही पार्ट एनालिसिस पनि आउने भयो। अब एनालिसिस गर्ने बेलामा कस्ता कस्ता कुराहरू आउँछन्, के के खालको क्वेसनहरू हुन्छन् भन्ने हेर्ने हो भने जेनरली हामीले हाम्रो इक्जाम क्वेसनहरूलाई हेर्ने हो भने कस्ता खालका क्वेसन आउलान् त भन्दाखेरि कुनै एउटा इन्टिटीको फाइनेन्सियल्स देला, होइन, इन्टिटीको फाइनेन्सियल्स देला। यो इन्टिटीको फाइनेन्सियल्सलाई प्रिभियस इयर र करेन्ट इयरको इन्फर्मेसन देला अनि कम्पेयर गर्नु भन्ला। जस्तै फर इक्जाम्पल XYZ भन्ने फाइनेन्सियल्स, XYZ भन्ने कम्पनीको चाहिँ 2024को इन्फर्मेसन यो हो, 2025को इन्फर्मेसन यो हो भनेर भन्ला। त्यसको कम्पेरिजन हामीलाई सोधिदेला। अर्को हामीलाई के गर्ला त, भन्दाखेरि कुनै इन्टिटीको फाइनेन्सियल्स देला, फाइनेन्सियल्स देला फर करेन्ट इयर, होइन? इन्टिटीको फाइनेन्सियल्स देला करेन्ट इयरको लागि एन्ड इन्डस्ट्री एभरेज पनि देला, इन्डस्ट्री डिटेल्स पनि देला, अनि यसको कम्पेरिजन भन्देला। भन्न खोजेको चाहिँ के त भन्दाखेरि फर इक्जाम्पल हामी चाहिँ एजुकेसन, अब जस्तै एम्सले पढाउँछ, एम्सको फाइनेन्सियल दियो, अनि यस्तै पढाउने अरू अर्गनाइजेसनको ओभरअल इन्डस्ट्री एभरेज भनेर देला भनेपछि इन्डस्ट्रीको डिटेल देला, अनि त्यो कम्पेरिजन गर्नु भनेर भन्देला। यस्तो खालका क्वेसनहरू पनि छन्। अर्को क्वेसन कस्तो खालको पनि भइदेला। अर्को क्वेसन चाहिँ इन्टिटीको फाइनेन्सियल्स दियो, two entities in same industry, यसको फाइनेन्सियल्स देला। अब two entities in same industry यस्ता खालको क्वेसन पनि आउला। जस्तै एबिसी भन्नेले पनि स्पोर्ट्स वेयर बेच्छ, एक्सवाइजेड भन्ने पनि स्पोर्ट्स वेयर बेच्छ, त्यसका कम्पेरिजन गर्नु भन्ने खालको क्वेसनहरू आउलान्। अनि अर्को आउने भनेको चाहिँ नर्मली कन्सोलिडेसनसँग रिलेटेड, कन्सोलिडेसनको जस्तै एक्विजिसन गरेको अथवा डिस्पोजल गरेको, होइन, डिस्पोजल गरेका यी इन्फर्मेसनहरू दिएर यस्ता खालका क्वेसनहरू चाहिँ हामीलाई जेनरली आइरहेछ। यी यस्तै यस्तै क्याटेगोरिजमा हामीले डिभाइड गर्न सक्छौँ। नर्मल्ली एउटै इन्डस्ट्रीमा भएका दुईवटा अर्गनाइजेसन अथवा त्यही इन्टिटीको हिजोको र आजको अथवा त्यो इन्टिटी र त्यसको इन्डस्ट्री एभरेजसँग कम्पेरिजन गर्ने यस्ता कुराहरू चाहिँ हामीलाई क्वेसनले सोध्छ। अब आउनु यहीसँग रिलेटेड एक एकवटा इक्जाम्पलहरू हामी यससँग रिलेटेड क्वेसनहरू पनि डिस्कस गरौँ। अनि त्यहाँ हामीले एन्सर लेख्ने बेलामा के कुरामा फोकस गर्नु पर्थ्यो र एन्सरलाई कम्पेयर गरौँ। क्वेसन सल्भ गर्ने भन्दा पनि दिएकै एन्सरलाई ल यस्तो हुनुपर्ने हो, यो यो कुरा कभर गऱ्यो भने ठिक हुन्छ भन्ने अनुसार हामी एन्सरलाई पनि कम्पेयर गरौँ। एन्सर कम्पेयर गरेर अनि अगाडि बढौँ है त। इक्जाम किटमा गएँ म। जस्तै इक्जाम किटमा हामीसँग एउटा छ, ल यो बन कम्पनी भन्ने होइन है, बन कम्पनी भन्नेमा जाऊँ अथवा पहिला म तपाईँहरूलाई यो फिट कम्पनी भनेको गराउँछु। फिट कम्पनी किनभने यहाँ इक्जामिनर्स कमेन्ट पनि छ अनि इक्जामिनर्स कमेन्टले हामीलाई अलिकति बढी एनालिसिस गर्नलाई हेल्प पनि गर्छ, के कुरा चाहिँ हामी मिस गरिरहेको छ भन्ने कुरा। ल, यो एकचोटि 440, question number 440 Fit company भन्ने गो थ्रु गरौँ है। के भन्छ त? Fit company and Sporty company both operate in sports wear sector। ल हेर, एउटै इन्डस्ट्रीको दियो है, स्पोर्ट्स वेयर भन्ने इन्डस्ट्रीमा चाहिँ दुवैजना चाहिँ काम गर्दो रहेछ। फिट कम्पनी भन्ने पनि छ, स्पोर्टी कम्पनी भन्ने पनि छ। Okay, extract from the draft financial statement for the companies for year ended 31st December 2010 are as follows। भनेपछि एउटै वर्षको इन्फर्मेसन दुईटाको लागि दियो एउटै इन्डस्ट्रीको कुरामा, होइन? अब के भन्छ? रेभिन्यू दिएको छ, अनि कस्ट अफ सेल्स दिएको छ, ग्रस प्रफिट दिएको छ, प्रफिट अन डिस्पोजल भनेर दिएको छ, अपरेटिङ प्रफिट भनेर दियो, profit from operation, finance cost भनेर दियो, प्रफिट बिफोर ट्याक्स भनेर दियो, होइन? अब हामीले यो क्वेसन गर्ने बेलामा के ध्यान दिनु पर्यो भने यो इन्टरप्रिटेसनको क्वेसनमा क्यालकुलेसन भन्ने कुरा त तपाईँले गरिहाल्नुहुन्छ, फर्मुला थाहा छ, फर्मुला थाहा भएपछि तपाईँले क्यालकुलेसन गरिहाल्नुहुन्छ। एनालिसिस गर्ने बेलामा यो राम्रो भयो, यो नराम्रो भयो भन्दा पनि हामीले चाहिँ हामीलाई दिएको इन्फर्मेसनहरूलाई एकदम अब्जर्भ गर्नुपर्छ। त्यो इन्फर्मेसन किन दियो होला भन्ने हिसाबमा हामी त्यो पर्सपेक्टिभबाट सोच्नु पऱ्यो क्या। अलिक अडिट गरे जसरी क्या, अडिट गरे जसरी जहाँ चाहिँ हामीले एकाउन्टिङको हिसाबमा राम्रो भयो नराम्रो भयो मात्रै इन्फर्मेसन भन्दा पनि यो चाहिँ बिजनेस ओनरको पर्सपेक्टिभबाट चाहिँ यो किन यस्तो भयो होला अथवा युजरको पर्सपेक्टिभबाट यो भयो भने किन यस्तो भयो होला भन्ने त्यो रिजनिङतिर जानु पर्यो। किन यस्तो भयो भन्ने रिजनिङ चाहियो क्या। यहाँ क्यालकुलेसन गरेर राम्रो नराम्रो मात्रै, जस्तै फिट कम्पनी र स्पोर्टी कम्पनीको रेसियो निकालेर ल फिट भन्दा त स्पोर्टी राम्रो रहेछ, स्पोर्टी भन्दा फिट राम्रो रहेछ भन्ने कुरा त हामी लेखौँला, यो कुरामा चाहिँ यसले रेसियो यस्तो गर्यो भनेर, तर किन भयो भन्ने कुरा चाहिँ सबैभन्दा मेन हो। त्यही भएर क्वेसन पढ्ने बेलामा जहाँ जहाँ तपाईँलाई केही इन्डिकेसन लाग्छ, यो कुरा ओहो फरक आयो भन्ने लाग्छ, त्यो कुरालाई अलिकति हामीले एन्सरमा काहीँ न काहीँ जोड्नुपर्छ। त्यो कुरालाई चाहिँ हामीले फोकस गरौँ। जस्तै यहाँ प्रफिट अन डिस्पोजल भनेर भनेको छ, ल प्रफिट अन डिस्पोजल भने आउँदैन नि त नर्मल्ली, यहाँ त छैन, यहाँ छ भनेपछि काहीँ न काहीँ हाम्रो एन्सरमा यो कुराले चाहिँ फरक पार्न सक्छ। हामीलाई वाइ भन्ने कुरा चाहिन्छ ल, हामीले लोजिक दिने हो कि किन यस्तो भयो होला त भन्ने। अनि त्यो वाइ भन्ने कुरा क्वेसनले काहीँ न काहीँ हामीलाई इन्डिकेसन दिएको हुन्छ। त्यो इन्डिकेसनलाई हामीले प्र्याक्टिस गर्दा गर्दा ए अँ यो कुरा त किन दियो होला भन्ने कुरा एनालिसिस गर्न सिक्ने हो। त्यही भएर चाहिँ हामीले यस्ता कुरालाई अब्जर्भ गर्नु पर्यो। र प्रफिट अन डिस्पोजल भनेर दिएको छ, यता छैन यता छ भनेपछि यही प्रफिटले गर्दा यसको प्रफिट हाम्रो बढिरहेको छ ओभरअल फिट कम्पनीको, भनेपछि यसको कुरा पनि अहिले हामी लेखौँला कति लेख्नु परेछ भने। ओके, ले यता जा।
Draft statement of financial position पनि दिएको छ, क्यास पनि दियो, टोटल इक्विटी पनि दियो, अनि त्यसपछि गएर नन करेन्ट लाइबिलिटी पनि दिएको छ, ट्रेड पेएबल पनि दिएको छ। Okay, the following information is also relevant होइन है। अब अब्जर्भ गरौँ, हरेक दिएका इन्फर्मेसनहरूलाई माइन्युट अब्जर्भेसन हामीले गर्नु पर्यो। Fit company is a manufacturer and retailer of premium brand sports wear. अब यसले प्रिमियम ब्रान्ड स्पोर्ट्स वेयर बेच्ने रहेछ, which it sells online and in its own international chain of branded store. International chain पनि रहेछ उसको। Sporty company sell mid market sport wear. अब यो भन्ने बित्तिकै यहाँ एउटा कुरा आइ नै हाल्यो, प्रिमियम ब्रान्ड पनि भनेको छ एउटाले, अर्कोले मिड वेयर। हुन त एउटै इन्डस्ट्री हो नि त, दुइटैले बेच्ने स्पोर्ट्स वेयरै हो, तर एउटाले प्रिमियम बेच्दैछ, अर्कोले मिड मार्केट बेच्दैछ भनेपछि त्यो कुराले नि फरक पार्यो। अनि इन डिपार्टमेन्ट स्टोर ल हेर्नु, which it sells online, online त यसले पनि बेच्दो रहेछ, ठिकै छ, अनलाइनलाई त के भएर। अनि and in its own international chain of branded store, उसले आफ्नै चेन बनाएको छ ब्रान्डेड स्टोर, त्यसमै बेच्छ, यसले चाहिँ डिपार्टमेन्ट स्टोरमा बेच्छ। अब क्वेसन गर्दा गर्दै हामीले प्र्याक्टिस गर्दै जाने हो, हामीलाई क्वेसन पढ्दै जाँदाखेरि यसको फर्मेट यो कुरामा चाहिँ यसरी लेख्ने भन्ने फर्मेट हुँदैन कि यो हामीले प्र्याक्टिस गर्दा चाहिँ ए यसरी पो एन्सर फ्रेम गराएर रहेछ भन्ने एन्सर पढ्ने, एन्सर पढेर हामीले बुझ्दै जाने हो। अब हेरौँ न, फिट कम्पनी आफै म्यानुफ्याक्चर गरिरहेछ, स्पोर्ट्स कम्पनीले चाहिँ के गरे हो, ऊ त ट्रेडिङ गरेर हो, उसले त म्यानुफ्याक्चर गराएन, उसले त बेच्ने मात्रै हो। भनेपछि म्यानुफ्याक्चर गरिरहेको छ, खर्च पनि धेरै होला, एसेट्सहरू पनि धेरै होला। स्पोर्ट्स कम्पनीले उसले ट्रेडिङ गरिरहेछ भनेपछि उसको खर्च पनि कम होला। त्यो माथि स्पोर्ट्सले डिपार्टमेन्ट स्टोरमा बेचिरहेछ भनेपछि उसको रेन्ट अब्लिगेसनहरू अथवा फिक्स कस्टहरू त अलिक कम भयो नि त। यस्ता कुराहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। It source its goods directly from the manufacturer. अब यो पनि हाम्रो लागि इन्डिकेसन हो, म्यानुफ्याक्चररबाट डाइरेक्टली ल्याउँछ। And does not make international sales, international sales चाहिँ अहिले गरेको छैन। Sporty company wants to expand into international market during the next financial year, expand गर्ने चाहिँ प्लान छ अरे। अन 31 December 2010, 31 December 2010मा Fit company dispose of its investment in active division. Fit company भन्नेले चाहिँ आफ्नो एउटा एक्टिभ डिभिजन भन्नेमा गरेको इन्भेस्टमेन्ट चाहिँ उसले डिस्पोज गरिदियो। कन्सिडरेसन कति, 10 मिलियन लिएर। The cash proceed have been recorded as receivable at the date of financial statement were prepared. So पैसा पाएको रहन्छ, हाम्रो रिसिभेबलमा देखिरहेछ। Okay, and gain on disposal is included in the statement of PNL. अहिले माथि हामीले देखाएको छ नि त गेन अन डिस्पोजल, यो के रहेछ, यो गेन अन डिस्पोजल भनेको त एक्टिभ डिभिजनलाई हामीले हटाइदिएछ, एक्टिभ डिभिजनलाई डिस्पोज गर्ने बेला भएको गेन रहेछ। Okay, the active division has the following ratios for the year end 31 December 2010। हेर्नु त, ग्रस प्रफिट मार्जिन 40% छ। ल, एक्टिभ डिभिजनको 40% उसको ग्रस प्रफिट मार्जिन रहेछ, हामीले डिस्पोज अफ गरिदिएछ। अर्को के छ, अर्को भनेको चाहिँ operating profit margin is 5%। हाम्रो अपरेटिङ प्रफिट मार्जिन चाहिँ 5% थियो अरे। Fit company also charge 1 lakh per month for active division for central service. जस्तै उसले त के गरेर रहेछ भन्दाखेरि सेन्ट्रल सर्भिस दिए होला। सेन्ट्रल सर्भिस भनेको चाहिँ फर इक्जाम्पल फ्रेन्चाइजीहरू छ, ब्रान्चेसहरू छ भने हेड अफिसले केही काम गर्यो, ओभरअल मार्केटिङ गर्यो, त्यो मार्केटिङ गरेका केही खर्चहरू चाहिँ उसले एलोकेट गरिदियो। सो 1 lakh per month चाहिँ उसले सेन्ट्रल सर्भिसको लागि चाहिँ के गर्यो भन्दाखेरि चार्ज गर्यो, which was deducted from operating expense in the financial statement. Operating एक्सपेन्समा हामीले घटाएको रहेछ, यो जुन 1 लाख रुपियाँ हामीले चार्ज गरेको थियो नि यो घटाएको रहेछ। ओके, ल हेर्नु अब के भन्छ, using the financial statement extract provided, calculate the following ratios for both Fit and Sporty company: gross profit margin ratio, operating profit margin ratio, trade payable, return on capital employed, gearing. Gearing भनेपछि यहीँ डेप्ट बाई इक्विटी भनिदियो ल, डेप्ट बाई डेप्ट प्लस इक्विटी हो। डेप्ट बाई इक्विटी क्वेसनले भनेपछि त हामी अरू गर्दैनौँ नि त, यहाँको स्पेसिफिक भनेको चाहिँ यही गर्नु पर्यो। अब यी क्यालकुलेसन तपाईँहरूले गरिहाल्नुहुन्छ, यसलाई हामीले बिगार्नु पनि हुन्न। 5 देखि 6 अथवा 7 मार्क्सको यो क्यालकुलेसन आउँछ। यस्ता क्यालकुलेसन चाहिँ स्योर सर्ट मार्क्स आउने हुनुपर्छ। यो फर्मुला पनि धेरै छैन, थोरै फर्मुलाहरू छ, यो कुरालाई चाहिँ बिगार्न भएन। अब मैले यतापट्टि एन्सर पनि निकाल्छु। अब यो क्यालकुलेसन गरेर बस्न थाल्यो भने फेरि भ्याइँदैन होइन, एन्सर पनि निकाल्छु अनि हामी एन्सरमै कुरा गर्छौँ। कति नम्बर क्वेसन हो यो? 440, 440 मात्रै। ओके, ल 440मा हामीलाई पहिला त रेसियो निकाल्नु भएको थियो, रेसियो हामीले निकालिहाल्यौँ। कहाँ गयो 440? तर रेसियो हामीले निकाल्यौँ, ग्रस प्रफिट मार्जिन निकाल्यौँ, अपरेटिङ प्रफिट मार्जिन पनि निकाल्यौँ, यो सबै कुराहरू निकाल्यौँ। यहाँ छ हेर्नु है। अब यो ग्रस प्रफिट मार्जिन निस्क्यो, यो आयो हाम्रो।
ल, ग्रस प्रफिट मार्जिन पनि निस्क्यो फिड कम्पनी स्पोर्टीको, operating profit, trade payable days, return on capital employed, gearing ratio दियो। यसमा हामीले अब हामी एनालिसिस गरौँ। यो क्यालकुलेसन तपाईँहरूले गर्नुहुन्छ ल, यो क्यालकुलेसनलाई समस्या छैन। ल, यत्तिकै पहिला प्राइमा फेसी एकचोटि सर पढेर हेरौँ न के के रहेछ। फिड कम्पनीको ग्रस प्रफिट मार्जिन 24% छ, स्पोर्टीको 31% छ। अभियसली यसले चाहिँ राम्रो गर्यो। अब राम्रो र नराम्रोलाई हामी दुईवटा शब्द युज गर्छौँ यहाँ, आउट पर्फर्म भन्ने शब्द युज गरेर आउँछ, अनि यो चाहिँ अन्डर पर्फर्म है। शब्द पनि अलिक स्ट्यान्डर्ड लेख्थ्यौँ न। राम्रो गर्यो भने आउट पर्फर्मड, नराम्रो गर्यो भने अन्डर पर्फर्मड। ल, सो स्पोर्टी कम्पनीले चाहिँ आउट पर्फर्म गर्यो ग्रस प्रफिटमा in respect to feed company. Operating profit हेर्ने भने यसको यो राम्रो, ट्रेड पेबल डेज हेर्ने भने यसको यो धेरै रहेछ, यसको अब हेर्दाखेरि त यही राम्रो होला, तर त्यसमा पनि हामी कुरा हेर्छौँ। Return on capital employed, capital employed पनि यसकै राम्रो छ, गियरिङ पनि के छ, गियरिङ त अब यसको धेरै रहेछ, यसको कम छ। ओके, अब प्राइमा फेसी हामीले हेऱ्यौँ। अब हामी जाऊँ, हामीलाई के भन्छ सेकेन्ड बीमा, comment on performance and position of both company for the year ended भनेर भन्यो। अब कमेन्ट अन पर्फर्मेन्स भनेपछि यो भनेको पिएनएलको कमेन्ट हो होइन, पिएनएलको लागि हामीले गर्नुपर्ने कमेन्ट हो। पोजिसन भनेपछि एसओएफपीसँग रिलेटेड कुराहरूमा हामीले के गर्ने, कमेन्ट गर्ने हो, एसओएफपीसँग रिलेटेड कुराहरूमा। अब के गर्ने त भन्दाखेरि पिएनएलमा जुन आइटमहरू आउँछ नि, सोच्नु न, पिएनएल बनाउने बेला जुन लाइन आइटम आउँछ, हरेक लाइन आइटमसँग कम्पेरिजन गर्न मिल्ने केही कुराहरू पो छ कि हाम्रो। जस्तै यहाँ त हामीसँग सबै इन्फर्मेसन छ नि, रेभिन्यू छ, हेर्नु न, रेभिन्यू, कस्ट अफ सेल्स छ, एभ्रिथिङ हामीसँग छ नि त। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यही हिसाबमा पिएनएलमा हामीले कमेन्ट गर्न सकिने भयो। अब पिएनएलमा कमेन्ट गर्ने र एसओएफपीमा कमेन्ट गर्दाखेरि हामीले क्यालकुलेट गरेका योभन्दा अगाडिको क्वेसनमा भनेको योभन्दा अगाडिको सब क्वेसनमा हामीले क्यालकुलेट गरेको रेसियोजहरूलाई पनि कन्सिडर गर्नुपर्छ, किनभने त्यसले गर्दाखेरि हामीलाई कम्पेरिजन गर्न हेल्प गर्छ। सो अब हामीसँग यहाँ चाहिँ ग्रस प्रफिट मार्जिन छ, अपरेटिङ प्रफिट मार्जिन छ, यी कुराहरू लेख्नु पर्यो। सो ग्रस प्रफिट मार्जिनको कुरा लेख्नु पर्यो, अनि अपरेटिङ प्रफिट मार्जिनको कुराहरू लेखौँला, अनि रिटर्न अन क्यापिटल इम्प्लोइड पनि हामीलाई चाहिँ प्रफिटसँग रिलेटेड हो, सो यो पनि हामीले लेखौँला। ट्रेड पेबल र गियरिङ त हाम्रो ब्यालेन्स सिटसँग रिलेटेड भयो, यहाँ गएर हामी लेखौँला है त। ट्रेड पेबल डेज अनि गियरिङ रेसियो। ल, योलाई हामी एसओएफपीमा गएर लेखौँला। अब हेर्नु त, यी तिनवटा कुराहरूलाई हामीले लेख्नु पर्यो। लेख्ने बेलामा विद्यार्थीले के लेख्ने होइन त भन्दाखेरि जम्मा ओहो राम्रो भयो मात्रै लेख्ने होइन कि, राम्रो त भयो, किन राम्रो भयो भन्ने कुरा लेख्नु पर्यो। जस्तै फर इक्जाम्पल हेर्नु है त, gross profit margin of Sporty companies चाहिँ बेटर देन फिड कम्पनी, किन बेटर होला भन्ने कुरा अब हामी चाहिँ त किनतिर जानु पर्यो, के भनेको छ होला, कतै न कतै केही इन्डिकेसन दिएको छ कि त्यसको लागि भन्ने कुरा हेरौँ। अब एक त किन होला त भन्दाखेरि उसले डिपार्टमेन्टल स्टोरहरूबाट बेचिरहेछ भनेपछि उसका कस्टहरू पनि, उसको अपरेटिङ कस्ट पनि त कम होला। हुन त ग्रस प्रफिटमा अपरेटिङ कस्टतिर नजाऊँ, यतातिर जाऊँ, म्यानुफ्याक्चरिङ कस्ट। ल हेर्नु यहाँ, म्यानुफ्याक्चरिङ कस्ट उसले डाइरेक्टली म्यानुफ्याक्चररबाट ल्याइरहेछ भनेपछि पक्कै पनि उसलाई चाहिँ के परिरहेको होला, अझै सस्तो पो परिरहेछ, अझै सस्तो पो परिरहेछ कि भन्ने हिसाबमा हामीले डाइरेक्टली यो गुड्सबाट म्यानुफ्याक्चररबाट ल्याएछ भने चाहिँ उसलाई अझै सस्तो पो परिरहेछ कि भन्नेमा जानु पर्यो। होइन सर, फिड कम्पनी त झन् आफै म्यानुफ्याक्चरर हो, झन् उसलाई सस्तो पर्यो, त्यसो भए त जिपी राम्रो हुनुपर्ने हो नि त। जिपी राम्रो छैन भनेपछि हामीले के बुझ्नु पर्यो, स्पोर्टी कम्पनीले डाइरेक्टली म्यानुफ्याक्चररबाट ल्याइरहेछ भनेपछि उसको लागि त्यो गुड्स सोर्स गर्नलाई पनि सस्तो पर्यो होला। अब प्रफिटेबिलिटीको कुरामा हेर्ने हो भने प्रफिटेबिलिटीको कुरामा उसले mid size mid market sportswear बेचिरहेछ भनेपछि सेलिङ प्राइस कम छ, सो सेल्स भोल्युम धेरै होला सेल्स प्राइस कम भएको भएर। यता उसले प्रिमियम बेचिरहेछ भनेपछि कस्टमरहरू एक्विजिसन गर्न गाह्रो पो भयो कि, सेलिङ प्राइस धेरै पो छ कि, यो कुरा पनि हामीले एनालिसिस गर्न सक्यो। त्यसपछि गएर अर्को हेर्नु त, प्रफिटेबिलिटीकै कुरामा अझ अर्को पनि हेरौँ। यहाँ हेर्नु, फिड कम्पनीले एक्टिभ कम्पनीलाई डिस्पोज गरिदिएछ, एक्टिभ कम्पनीलाई डिस्पोज गर्यो नि, जबकि फिड कम्पनीको के थियो, आफ्नो ग्रस प्रफिट रेसियो 24% थियो, एक्टिभको त 40% थियो। एभरेजमा आफूभन्दा धेरै कमाउने डिभिजनलाई उसले डिस्पोज गर्यो भनेपछि भविष्यमा गएर झन् इम्प्याक्ट पर्नेवाला छ भन्ने कुरा पनि आयो। अर्को कुरा के छ हेर्नु, यो एक्टिभ डिभिजनलाई आजको दिनसम्म मैले 1 लाख रुपियाँ चाहिँ ल तपाईँले दिनुपर्छ है भनिरहेको थिएँ, अब एक्टिभ डिभिजनै गयो, 1 लाख रुपियाँ त मेरो खर्च भइरहेछ नि त, उसको लागि मात्रै गरे होइन नि त, त्यो खर्च त सेन्ट्रलाइज खर्च हो। जस्तै ओभरअल चाहिँ एकजना एकाउन्टेन्ट होला जसले एकाउन्टिङ राखिरहेको होला, त्यो खर्च जसरी पनि छ। हिजोको दिनमा चाहिँ हामीले एक्टिभलाई पनि अलिकति भाग लगाएको थियौँ भने अब त्यो एक्टिभ भन्ने गयो, भाग लगाउन पाइएन, हामीले त बियर गर्नु पर्यो, यसले झन् प्रफिटेबिलिटीमा इम्प्याक्ट पार्छ। भनेपछि हामीसँग एक्सप्लेन गर्न त टन्नै पोइन्टहरू भइ नै हाल्छ। ल आउने हेर के भन्छ, पर्फर्मेन्समा हेर्नु ल, पर्फर्मेन्समा ग्रस प्रफिट, Operating profit, return on capital इम्प्लोइडका कुराहरूलाई हामीले भन्नु पर्यो। अब यहाँ चाहिँ राम्रो गर्यो, नराम्रो गर्यो होइन, त्यो त लेख्नु पर्यो पर्यो बेसिक, तर किन भन्ने कुरालाई फोकस गर्ने। त्यो किन भन्ने लेखेन भने मार्क्स आउँदैन। ल हेर्नु, as can seen from the ratios calculation, Sporty company has a higher gross profit margin even though it has lower revenue. अब यो पनि हेर्नु पर्यो। ल हेर्नु, रेभिन्यू पनि कम्पेयर गर्नु पर्यो। ल यहाँ हेर्नु, रेभिन्यू कम छ हो, यस्तो कुरा पनि हेर्नु पर्यो। रेभिन्यू कम छ तर पनि उसको के छ त भन्दाखेरि उसको चाहिँ सेल्स के अरे जीपी रेसियो धेरै छ भनेपछि अब के होला? This reason could be Sporty source its item directly from manufacturer. म्यानुफ्याक्चररबाट उसले डाइरेक्टली सोर्स ल्याइरहेछ, सो म्यानुफ्याक्चरिङ कस्टहरू उसले इन्कर गर्नु परेन। अब फिडको कम्पनीको चाहिँ लोवर ग्रस प्रफिट मार्जिन छ स्पोर्टी भन्दा पनि, तर प्रिमियम ब्रान्ड बेचिरहेछ भनेपछि प्रिमियम ब्रान्ड भनेपछि त हाई मार्जिन होला नि त, तर पनि के छ त भन्दाखेरि उसको चाहिँ जीपी कम छ। किन होला त भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्टहरू बढी होला उसको। The difference could be as a result of competition suffered by Fitco in the year, which may have led Fitco to decrease its selling price. Selling price कम गर्नु परेन हुनसक्छ। The gross profit margin of Feed company may also fall further. ल यो पनि भनिदिनु पऱ्यो कि तपाईँले, अझै पो घट्छ त, किनभने 40% त उसले एक्टिभ डिभिजनलाई डिस्पोजै गरिसक्यो। Therefore, underlying gross profit margin of remaining Fitco company would be expected to be lower. अब आउने वर्षहरूमा अझै लोवर हुन्छ। अपरेटिङ प्रफिट हेर्ने हो भने त झन् अपरेटिङ प्रफिटको स्पोर्टीको 4% धेरै छ। अब this is not surprising, किनभने ग्रस प्रफिट मार्जिन धेरै छ र भने त अभियसली अपरेटिङ प्रफिट मार्जिन पनि त्यसकै धेरै हुने भइहाल्यो। अन क्लोजर इन्सपेक्सन के भन्छ अझ हेर्नु न, फिडको कम्पनीको अपरेटिङ प्रफिट is inflated. ल यो पनि हामीले अझ हेर्न बिर्सेछ, यो अहिले हामीले नोट गरेर राखेको थियो नि। ल हेर्नु, अपरेटिङ प्रफिटमा यस्ता आइटमहरू छन् जुन चाहिँ हाम्रो रिकरिङ बेसिसमा हुने होइन, यस्ता कुरालाई इन्डिकेट गरिदिनु पर्यो। यहाँ त यो त झन् अझ 5 मिलियन त नन रिकरिङ हो, यो त आज भयो पछि हुँदैन। त्यो माथि उसले के गरिरहेछ, सेन्ट्रल सर्भिसको लागि चाहिँ हाम्रो इन्कम पनि उसले के गरिरहेछ, अब डिस्पोज गर्यो भने चाहिँ हामीलाई नै खर्च हुने हो। झन् के हुने भयो त भन्दाखेरि अझै हाम्रो लागि प्रफिट त झन् घट्ने देखियो। Sporty company has a much higher return on capital employed than Fitco. It has a higher operating profit अनि lower long term debt and equity भनेर भनेको छ। सो माथि हामीले प्रफिटेबिलिटीमा एक्सप्लेन गरिसकेपछि आरओसीमा हामीले राम्रो छ, नराम्रो छ, किन छ भन्ने कुराहरू लेखिदियौँ। सो यो मेन कुरा चाहिँ यसको एउटा फर्मेट यही कुरा लेख्ने भन्ने हुँदैन कि यसमा क्वेसन स्पेसिफिक इन्डिकेसन हेरेर हामीले इक्जाम्पल दिनुपर्छ अथवा एनालिसिस गर्नुपर्छ। र एनालिसिसमा जहिले पनि फोकस चाहिँ के गर्ने भन्दाखेरि हामीले क्यालकुलेसन गर्ने, राम्रो गर्यो नराम्रो गर्यो एक लाइन त भन्नु परिहाल्यो, त्यसपछि किन भयो होला भन्ने कुरालाई बढी फोकस गर्ने। र त्यो बढी फोकस गर्नलाई बाहिरबाट सोचेर लेख्नु पर्दैन, यहीँ क्वेसनले दिएका इन्डिकेसनहरूलाई चाहिँ फोकस गर्नु पर्यो। ल अब पर्फर्मेन्समा दुईवटा कुरा, पर्फर्मेन्समा दुईवटा कुरा हेरौँ। पर्फर्मेन्समा दुईवटा कुरा के हेरौँ भन्दाखेरि पर्फर्मेन्स भनेपछि यहाँ हाम्रो ट्रेड रिसिभेबल कता गयो, यहाँ कता गयो खै, ट्रेड पेएबल डेज र गियरिङ रेसियो हेरौँ। अब ट्रेड पेएबल डेज धेरै छ, राम्रो त राम्रो हो, तर धेरै छ भने चाहिँ पैसा हामीसँग छैन कि क्या हो भन्ने पनि हेर्नु पर्यो। किनभने पैसा ट्रेड पेएबल डेज धेरै छ भने चाहिँ पैसा तिर नसकेको पो हो कि, त्यो पनि हेर्नु पर्यो। अब हेर्नु हामी क्यास हेरौँ, क्यास त छ, तर हामीलाई के छ त भन्दाखेरि ट्रेड पेएबल डेज चाहिँ यसको ट्रेड पेएबल पिरियड धेरै भएपछि यसकै क्यास धेरै हुनुपर्ने होइन। नर्मल्ली पैसा अलिक कम कम समयमा तिरिरहेको छ भनेपछि त क्यास यसकै धेरै हुनुपर्ने नि, उल्टो क्यास यसकै कम छ भनेपछि ट्रेड पेएबल पिरियडमा चाहिँ हाम्रो इफेक्टिभ पोलिसिजहरू भएको छैन कि, यस्ता कुराहरूलाई हामीले भन्नु पर्यो। गियरिङ रेसियोको केसमा, अब गियरिङ रेसियोको केसमा त स्पोर्टी कम्पनीको चाहिँ गियरिङ रेसियो कम छ, गियरिङ रेसियो कम भएपछि उसले त एक्सपान्सन पनि गर्न खोजेको छ नि, यहाँ हेर्नु नि एक्सपान्सन पनि गर्छु भनिरहेको छ, एक्सपान्सन गर्ने हो भनेपछि गियरिङ रेसियो अहिले कम छ। गियरिङ रेसियो धेरै भएर पनि भएन नि त, गियरिङ रेसियो धेरै, गियरिङ भनेको लोन लिने हो। अब गियरिङ रेसियो धेरै छ भन्नुको मतलब हामीले धेरै लोन ल्याएको छौँ, अब धेरै लोनमा अझै लोन थप्न त झन् गाह्रो भयो, तर अहिले गियरिङ रेसियो कम छ भनेपछि उसले के गर्न सक्ने भयो, एक्सपान्सनको लागि पैसा पनि एरेन्ज गर्न सक्ने भयो। यस्तै कुराहरू हामीले इन्डिकेसन दिने हो। ल हेर्नु के भन्छ यहाँ, Feed company has a gearing ratio twice as that of Sporty company as it has much higher long-term debt. This makes Feed company a riskier business than the Sporty company as it must meet the debt repayment or would face insolvency. यो कुरा पनि भन्नु परिहाल्यो, जुनमा धेरै छ यो कुरा हामीले भनिदिइहाल्ने भयो। As gearing for Sporty company is much lower than Feed company, so स्पोर्टीले के गर्न सक्छ त, सेक्योर डेप्ट फाइनेन्स उसले ल्याउन सक्छ इन्टरनेसनल एक्सपान्सनको लागि भन्ने पनि भइहाल्यो। Feed company will incur much higher finance cost in its debt than Sporty company, which is equity finance. Both company can currently cover interest payment. So interest coverage पनि हामीले निकाल्न मिल्छ, इन्ट्रेस्ट कभरेज पनि निकाल्न मिल्छ भनेपछि हामीले क्यालकुलेट गर्दै भइहाल्यो। यहीँ छ इन्ट्रेस्ट कभरेज पनि निकाल्न मिल्यो। कहाँ गयो, फाइनेन्स कस्ट पनि छ, प्रफिट बिफोर इन्ट्रेस्ट पनि छ।
सो यो क्यालकुलेसन गरिदियो। अब ट्रेड पेएबल डेज हाम्रो लागि कति छ? 67 छ। भनेपछि Feed company has a lower cash balance than Sporty company, so that Feed company is unable to pay supplier quickly भनेपछि ओहो भविष्यमा गएर चाहिँ हामीले पैसा पनि तिर्न सक्दैन कि भन्ने कुरामा चाहिँ हामीले नो हाइलाइट गरिदिनु पर्यो। अब यो भनेको चाहिँ तपाईँलाई मैले एउटा फर्मेट बनाएर यो लेख्नु भनेर पठाउने कुरै हुँदै होइन। यो तपाईँले क्वेसन प्र्याक्टिस गर्ने, जति पनि पास्ट इयर क्वेसनहरू छन्, इक्जाम किटका क्वेसनहरू छन्, क्वेसन प्र्याक्टिस गर्ने, एन्सर गो थ्रु गर्ने, के भनेको छ त्यो कुरालाई फोकस गरेर एन्सर लेख्दै जाने यसमा है। अनि एउटा कुरा अर्को के ध्यान दिनु पऱ्यो, अब यो क्वेसन गरिसकेपछि हामीले एउटा कुरा के ध्यान दिनु पऱ्यो भने जहिले पनि कन्क्लुजन लेख्ने, 3-4 लाइनको कन्क्लुजन चाहिँ लेख्ने, किनभने कन्क्लुजनको पनि मार्क्स छ, कन्क्लुजनको पनि मार्क्स हुन्छ। कन्क्लुजन लेख्न चाहिँ छोडाउनु भएन। यहाँ हेर्नु नि, कन्क्लुजनको पनि मार्क्स चाहिँ राखेको हुन्छ। कन्क्लुजन भनेको माथि त्यही फाइनेन्सियल पोजिसन र फाइनेन्सियल पर्फर्मेन्सको क्रक्स लेखिदिने हो। जस्तै यहाँ कन्क्लुजन पढौँ। Overall, it would appear that Sporty is in better financial position than Feed Company as it is more profitable, lower debt, should be able to access additional finance. यसरी चाहिँ लेखिदिनु पर्यो, यो कुरालाई फोकस गर्नु पर्यो। अब एकचोटि आउनु इक्जामिनर्स कमेन्ट पढौँ। इक्जामिनरले के के कुरा चाहिँ विद्यार्थीले बिगार्यो, के के कुरामा चाहिँ फोकस गरेन भनेको छ, त्यो कुरालाई हामीले हेरौँ है त। ल, इक्जामिनर्स रिपोर्ट, ल ल एकचोटि सर गो थ्रु गरौँ। यो यही एउटा क्वेसनमा गरे हुन्छ। This was considered to be a relatively straightforward performance appraisal question that required candidate to calculate some financial ratios and provide a commentary on performance and position of two companies operating in the same sector. Part A भनेको हाम्रो जुन रेसियो क्यालकुलेसन थियो, required that calculation of 5 standard financial ratio for both companies. It was pleasing to note that many candidates were able to score full marks. यो त आउने नै भइहाल्यो। On this question, there were some common error made in candidate calculation of some ratios such as profit before tax being incorrectly used in both operating profit margin and return on capital employed. Also, many candidates use the wrong capital employed figure. I भने नि debt plus equity वाला. To arrive at the return on capital employed, this should be debt plus equity. It was surprising that despite previous guidance from the examining team, there continues to be a number of candidates that calculate gearing ratio using formula of debt to debt plus equity. अब हेरौँ न, गियरिङ रेसियो निकाल्न debt to debt plus equity लियो, जबकि despite the question specifically asking for debt to equity. यस्ता कुरा ध्यान दिनु पर्यो क्या, यो कुरा चाहिँ हामीले फोकस गर्नु पर्यो। अब यहाँ पार्ट बीको कुरा, यो हो हामीलाई मेन चाहिने होइन। पार्ट बी भनेको एनालिसिसवाला पार्टमा के कुरा बिगारिरहेका छन् विद्यार्थीले, यो कुरा हेरौँ। The quality of commentary provided to part B of this question was particularly disappointing. The trend continues where many candidates provide little or no analysis or analysis provided is superficial. यो हेर गर्ने नै होइन, आफ्नै हिसाबमा दिने नै होइन, क्वेसनमै केही न केही इन्डिकेसन दिन्छ दिन्छ, क्वेसनकै इन्डिकेसन हेर्ने हो, क्वेसनकै इन्डिकेसनलाई एक्सप्लेन गर्ने हो। And does not attempt to use the information in the scenario to guide the commentary. Those candidate that link their commentary to the scenario tend to score very well. हो, यो कुरा हेर्नु त, हामीले एनालिसिस गर्ने बेलामा क्वेसनमा भनेका इन्डिकेसनहरूलाई नै लिङ्क गर्न गऱ्यौँ भने चाहिँ स्कोरिङ राम्रो हुने भयो। यो कुरा एकदम इम्पोर्टेन्ट छ है, लिङ्क टु क्वेसन, एनालिसिसलाई त क्वेसनमै लिङ्क गर्ने हो। ल अब यहाँ तलपट्टि के भन्छ, के भन्छ यहाँ, there was plenty of information in the scenario of this question that could be act as a prompt for more detail commentary. For example हेर्नु, both companies operate in the same sector. However, one company is a manufacturer and retailer of a premium brand sportswear, while the other source mid-market sportswear from the supplier and retail them separately. Based on this information, it is likely that both sales price cost will be significantly different. दुईटैको लागि cost र selling price चाहिँ फरक पर्ने भयो। And could be used to explain the difference in performance. Performance मा हाम्रो इम्प्याक्ट परेको कुरा यसलाई भन्न सक्यो। Both company sells online, but one sell through one branded store and one sell through department store. Again, this would give rise to difference not only in cost incurred by each business, but the structure of the statement of financial position is likely to be different. Fit would be expected to have more asset due to manufacturing facility premises for its store, and this in turn would impact the return on capital employed. These are not only prompt given in question. यहाँ भन्दै तपाईँलाई इन्फर्मेसन दिएको मात्रै होइन है, यो यत्तिकै हामीले लेखेको मात्रै होइन, त्यहाँ केही न केही इन्डिकेसन चाहिँ छ भन्ने बुझ्नु पर्यो। Candidate are encouraged to look at the information provided in the scenario and to use it to add depth and meaning to their analysis. The marking guide to this and other published FR question can be used to give you further ideas. त्यो मार्किङ गाइड तपाईँले अहिले हामीले देखि हेरिहाल्यो। अर्को कुरा यो पनि हेर्नु पर्ने, the marking team continue to encourage candidate. अब यो छोड्या पो छ कि हामीले, encourage candidate to provide a conclusion. Conclusion त खै एक दुई लाइनको, तिन चार लाइनको कन्क्लुजन त लेखिदिनु। पर्फर्मेन्स, फाइनेन्सियल पर्फर्मेन्स ओभरअल कसको राम्रो छ, अनि पोजिसन ओभरअल कसको राम्रो छ, तिन चार लाइनको कन्क्लुजन लेख्न त के भयो, बेस अन यो रेसियोज माथि भनेअनुसार यस्तो छ भनेर लेखिदिनु पर्यो। While some candidate did attempt to provide a conclusion on this question, there were many that did not. In this particular question, for example, candidate could summarize their finding to determine which company is considered to be best. यति भन्ने त कन्क्लुजन भनेको त के हो र? यो कुरालाई चाहिँ फोकस गर्नु पर्यो। यो कुरालाई फोकस गर्दै गर्दाखेरि अब म एक दुईवटा कुराहरू नोट गर्छु है। ल यहाँ, अब एक दुईवटा कुराहरू नोट गर। के भन्छ त भन्दाखेरि फर्स्टमा रेसियो क्यालकुलेसनमा जुन हामी रेसियो क्यालकुलेसन गर्दैछौँ, रेसियो क्यालकुलेसन गर्दाखेरि one is do not do it directly, directly गर्न भएन। Write formula and values and then calculate and then give answer. भन्न खोजेको के त भन्दा यहाँ है, ग्रस प्रफिट रेसियो भनेपछि हामीलाई थाहा छ त ग्रस प्रफिट बाई रेभिन्यू भन्ने हो। अब त ग्रस प्रफिट पनि त्यहीँ दिएकै छ, रेभिन्यू पनि त्यहीँ दिएकै छ। ग्रस प्रफिट पनि त्यहाँ दिएको छ, रेभिन्यू पनि त्यहाँ दिएको छ भने चाहिँ यो डिभाइड गरेर क्यालकुलेटरमै हालेर 24% गर्न भएन कि। यसरी लेख्नु नै पर्यो, यसरी लेख्नु नै पर्यो। सिधै 24% लेख्ने होइन, write formula and give answer सिधै नगर्ने, यो गर्ने चाहिँ स्टेप लेखेर अनि बल्ल सोल्युसन गर्ने। यसले गर्दा के हुन्छ त भन्दाखेरि, यसले गर्दा के भयो भन्दा कमसेकम तपाईँले यो चाहिँ गर्नु पर्यो रे, फर्मुला लेख्नु भएन भने पनि यो स्टेप चाहिँ लेखिदिनै पर्यो ल। अब यसले गर्दा के हुन्छ भन्दा मार्किङ स्किममा नर्मली के भन्छ त भन्दा, फर इक्जाम्पल विद्यार्थीले के गर्यो त भन्दा यसो गरौँ न, माथि हाम्रो एउटा क्वेसनमा ग्रस प्रफिट क्यालकुलेट गर्नु भनेर भनेको थियो, एमाउन्ट है, ग्रस प्रफिट क्यालकुलेट गर्नु एमाउन्ट कति हुन्छ भनेर। बीमा ग्रस प्रफिट रेसियो पनि भनेको थियो। बुझ्नु ल मैले भन्न खोजेको कुरा। माथि हामीलाई एउटा फिगर निकाल्नु भएको थियो, बेस्ड अन that information हामीले अर्को रेसियो निकाल्नु पर्नेछ। ग्रस प्रफिट हामीले क्यालकुलेट गर्यो, यसको त हिसाब बिग्रिहाल्यो। सपोज यो रङ भयो, मैले रङ क्यालकुलेट गरेँ, एमाउन्ट मेरो 10 आउनु पर्थ्यो, मेरो 15 आयो। ग्रस प्रफिट रेसियो भनेको त 15 बाई रेभिन्यू हो नि त, अथवा जिपी बाई रेभिन्यू भनिदिउँ, जिपी बाई रेभिन्यू हुनुपर्ने 10 हो रेभिन्यू, तर तपाईँले 15 निकाल्नुभयो, यो त मार्क्स काटिहाल्यो। तर यहाँ निकालेर चाहिँ 15 बाई रेभिन्यू लिनुभयो भने यसको पनि मार्क्स आउँछ भनेर भन्छ क्या। किन त भन्दाखेरि जिपी रेसियो भनेको त जिपी बाई रेभिन्यू हो नि त। तपाईँले 15 निकाल्नुभयो, यहाँ हाम्रो तपाईँको मार्क्स डिडक्ट भइसक्यो। अब यहाँ तपाईँले क्यालकुलेट गर्ने बेलामा तपाईँको कन्सेप्ट त ठिक छ, जिपी बाई रेभिन्यू लेख्नु भएको छ भने यसको मार्क्स आउँछ। त्यही भएर स्टेप बाई स्टेप टक्क प्रेजेन्टेसन गरेर लेख्ने भनेको तपाईँले भ्यालुजहरू कहाँबाट डिराइभ गर्नुभयो त्यो भ्यालु लेखेर चाहिँ तपाईँले यो एन्सर लेख्नु पर्यो। यो कुरालाई चाहिँ फोकस गर्नु पर्यो रेसियो क्यालकुलेसनमा। र रेसियो क्यालकुलेसनको फर्मुलालाई गो थ्रु गर्ने, एकदमै माइन्युटली क्वेसन पढ्ने, क्वेसन के सोधेको छ, के इन्डिकेसन दिएको छ, रेसियो एनालिसिस त बिगार्नै हुन्न। योवाला पार्ट त 5-6 नम्बर 7 नम्बर त यहीँबाट आयो। अर्कोमा जाऊँ पर्फर्मेन्स। पर्फर्मेन्स र पोजिसन एनालिसिसमा जहाँ हामीले कमेन्ट गर्नुपर्छ, कमेन्ट गर्ने केसमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा आउट पर्फर्म गर्यो कि अन्डर पर्फर्म गर्यो भन्ने कुरा लेख्ने, त्यसको रिजन चाहिँ लेखिदिने। आउट पर्फर्म र अन्डर पर्फर्म गरिसकेपछि त्यसको रिजन चाहिँ लेखिदिनु पर्यो। रिजन चाहिँ सुपरफिसियल रिजन नलेख्ने भनेर भइरहेको छ नि। सुपरफिसियल रिजन नलेख्ने भनेको चाहिँ आफ्नो हिसाबमा बनाएर लेख्ने होइन, क्वेसनमै भनेको इन्डिकेसनलाई युज गर्ने, त्यसको आधारमा रिजन लेख्ने भन्ने कुरा गर्यो। र छुटाउनै नहुने एक नम्बरको कन्क्लुजन चाहिँ छुटाउनै भएन, ठिक छ। कन्क्लुजनमा पनि मार्क्स हेर्ने। ल यो भयो हाम्रो ओभरअल अन्डरस्ट्यान्डिङ। ल यसरी पो गर्ने रहेछ भन्ने कुरा। अब बाँकी त प्र्याक्टिसकै कुरा हो, बाँकी प्र्याक्टिसकै कुरा हो। आउने एक दुईवटा क्वेसन अझै प्र्याक्टिस पनि गरौँ, त्यसले हामीलाई अलिकति कन्फिडेन्स पनि दिन्छ। अनि अब इक्जाम आउने जेलसम्म, अब एक हप्ता जति छ होइन, इक्जाम आउने जेलसम्म एभ्री डे दुईवटा इन्टरप्रिटेसनको, दुईवटा कन्सोलिडेसनको क्वेसन त रिभिजन गर्नै पर्यो। इभन if तपाईँ अर्को च्याप्टर पढ्नु भएको छ भने पनि, फर इक्जाम्पल तपाईँ इपिएस भन्ने च्याप्टर रिभाइज गर्नु भएको छ दिनभरि भने तपाईँको त्यो डेको लास्टमा अथवा बिहान केही नभए पनि इन्टरप्रिटेसन र कन्सोलिडेसनका दुई दुईवटा क्वेसनहरू त तपाईँले एभ्री डे गर्नै पर्यो। गर्ने भनेको फुल फ्लेज गर्नुपर्छ भन्ने छैन, एकचोटि अडिट गर्ने यस्तो यस्तो भनेर एउटा चाहिँ टाइपिङ गर्ने, एउटा चाहिँ अडिट गर्ने भरे भइहाल्यो। ल आउनु अब अर्को क्वेसन गरौँ। ल हामीले ओभरअल डिटेल इक्जामिनर्स कमेन्ट त हेऱ्यौँ, अब एक दुईवटा क्वेसन प्र्याक्टिस मात्रै गर्ने हो। ल 439 प्र्याक्टिस गर्ने भन्दा पनि अडिट गर्ने। क्वेसन नम्बर 439 ल यहाँ आयो। बन कम्पनी भन्ने क्वेसन छ। के भन्छ? Bun Company is a bakery which also owns two shop cafe. दुईवटा सप क्याफे चाहिँ उनीहरूले ओन गर्छ अरे। Over the last 2 years, company has experience declining profitability. ल, यो पनि एउटा इन्डिकेसन हो। ल, प्रफिट घटिरहेको छ अरे है भनेर भन्यो। किन भन्दाखेरि कम्पिटिसन बढाएको छ अरे। यस्ता यस्ता कुरालाई नोट गर्ने हो कि। So that director wish to investigate if this is a sector wide problem. ल, उसले यहाँ भनिदिए, यो चाहिँ समस्या हो, हाम्रो त प्रफिट घटेको घटै छ इन्क्रिज कम्पिटिसनले गर्दा, कि यो हाम्रो मात्रै समस्या हो कि सेक्टर वाइज समस्या हो, यो कुरा हेर्न खोजेको। सबैको प्रफिटेबिलिटी घटाइरहेछ भने त सेक्टर वाइज समस्या भन्नु पर्ला। सेक्टरको चाहिँ प्रफिट राम्रै छ, जिपी रेसियो चाहिँ हाम्रो अपरेटिङ प्रफिट रेसियोजहरू, हाम्रो रेसियो कम भएर चाहिँ हाम्रो समस्या हो भने त लाग्नु पऱ्यो। भनेपछि यो हामीलाई एक्सप्लेनेसन गर्न दुई तिन लाइन त यहीँबाट बनिहाल्यो त। Consequently, they have acquired equivalent ratios for sector, some of which have been reproduced below भनेको छ। रिटर्न अन क्यापिटल इम्प्लोइड भन्यो, अपरेटिङ प्रफिट मार्जिन दिएको छ, नेट एसेट टर्नओभर दियो, इन्भेन्ट्री होल्डिङ पिरियड दियो, डेप्ट टु इक्विटी रेसियो भनेर भनेको छ। अब रिटर्न अन क्यापिटल अनि त्यसपछि अपरेटिङ प्रफिट मार्जिन भनेको पर्फर्मेन्सको लागि भए, नेट एसेट टर्नओभर पनि हामीलाई एसेटले कति रेभेन्यू जेनेरेट गर्यो भन्ने हो, यो पनि पर्फर्मेन्समा युज गर्न सकियो। अनि इन्भेन्ट्री होल्डिङ, डेप्ट इक्विटी भन्ने चाहिँ पोजिसनका कुराहरू भए। The following information has been extracted from the draft financial statement of Bun Company for the year ended. ल, हामी हेरौँ है त एकचोटि। रेभेन्यू दिएको छ, cost of sales, GP, operating expenses, profit from operation भन्ने कुरा भइहाल्यो। यतापट्टि हाम्रो आयो non current asset, inventory, equity, revaluation surplus. ल, रिभ्यालुएसन सरप्लसले पनि केही इम्प्याक्ट पार्छ, यसलाई पनि फोकस गर्नुपर्ने छ हामीले। रिभ्यालुएसन सरप्लस, रिटेन अर्निङ भइहाल्यो। ओके, नन करेन्ट लाइबिलिटी भनेको 10% ब्याङ्क लोन रहेछ, यो पनि हामीलाई आयो। Other information relevant to Bun Company, अरू इन्फर्मेसनहरू के के दिएको छ त, त्यसको बारेमा छलफल गरौँ। ल त के भन्छ? In 2016, Bun Company acquired a popular brand name. Popular brand name चाहिँ उसले एक्वायर गर्यो। At 31st December 2017, the brand represent 20% of the non current asset. So brand उसले चाहिँ एक्वायर गराएको छ भनेपछि अब यसरी एनालिसिस गर्नु पऱ्यो कि अघि हामीले क्वेसन गर्ने बेलामा स्पोर्ट्स वेयर प्रिमियम ब्रान्ड भनेको थियो भनेपछि हामीले त्यहाँ के भन्यो? ओहो, प्रिमियम ब्रान्ड भएपछि त सेलिङ प्राइस बढी होला, कम्पिटिसनले गर्दा सेल्स प्राइस घटाएर तपाईँले बेचिरहनु परेछ भने त्यसै केसमा तपाईँको जिपी त्यही भएर घटायो कि भनेर भनेको छ भने यहाँ पनि त्यही भन्नु पऱ्यो। एक्वायर्ड पपुलर ब्रान्ड नेम भनेपछि त अब त्यो क्वेसनलाई हामीले इन्डिकेट दियो नि, पपुलर ब्रान्ड नेम भनेपछि सेलिङ प्राइस बढी पो छ कि तपाईँको, त्यसले गर्दा क्वान्टिटी अलिक कम बिकिरहेको कि, त्यस्ता खाले कुराहरू चाहिँ माइन्डमा आउनु पऱ्यो। Okay, the brand represent 20% of the non current asset भनेर भनेको छ। The remaining 80% of the non current asset comprise of property. So 80% भनेको त मेरो एउटा प्रपर्टी रहेछ, from which Bun Company operates its bakery and shop भनेको त्यो जग्गा नै हाम्रै रहेछ कि 80% चाहिँ हाम्रो प्रपर्टी चाहिँ नन करेन्ट एसेटमा एउटा प्रपर्टी छ, त्यो प्रपर्टी जहाँबाट हामीले हाम्रो काम गर्छौँ। This property is owned by Bun Company and has no directly associated finance. ल हेर्नु, हामीले आफैले किने रहेछ, आफैले किने रहेछ। अनि यो लाइनको रिलेभेन्स हेर्नु त, has no directly associated finance भनेको त्यो हामीले पुरै क्यासतिर किने होला कि त्यो पैसैतिर किने होला, लोन छैन भन्नु खोजेको त्यसमा, उधारो होइन। त्यसलाई चाहिँ हामीले जग्गा त हामीले उधारोमा पनि किन्न सकिन्छ, लोन लिएर पनि किन्न सकिन्छ नि त। सो योसँग रिलेटेड फाइनान्स चाहिँ केही पनि कस्ट छैन भनेर भन्यो। The property was revalued in 2014। प्रपर्टीलाई चाहिँ हामीले रिभ्यालुएसन गरे हो भनेर भन्यो। रिभ्यालुएसनको इम्प्याक्ट म बुझाउँछु है। In the year ended 31st December 2017, Bun Company began offering discount. ल हेर्ने, अब भन्दै डिस्काउन्टेड मिल टु कस्टमर, कस्टमरलाई डिस्काउन्टेड मिल दियो अरे। Bun Company hope this strategy is would help to reduce perishable inventory. ल हेर्न, हाम्रो इन्भेन्ट्री पेरिसेबल पनि भयो, यो पनि हामीलाई इन्डिकेसन होला। पेरिसेबल इन्भेन्ट्री भएपछि त हामी त सकेसम्म चाँडै चाँडै बेचौँ भन्ने हुन्छ नि त, नत्र भने त फेरि वेस्ट जान्छ। And reduces inventory holding period. यसले चाहिँ गर्दाखेरि उनीहरूको अब चाँडो चाँडै बिक्ने भयो, चाँडो चाँडै बिकेपछि अभियसली इन्भेन्ट्री होल्डिङ पिरियड त कम हुने भइहाल्यो। इन जनवरी 2018, जनवरी 2018मा it was decided to discount some slow moving seasonal inventory item which has a selling price of 1.5 million. Under normal circumstances, this product have a gross profit margin of 20%. भनेको हाम्रो सेलिङ प्राइस 1.5 छ, सो ग्रस प्रफिट मार्जिन 20% भनेको थ्री चाहिँ 0.3 आउँछ होइन, 0.3 चाहिँ हाम्रो मार्जिन रहेछ। The inventory was sold in February for 50% of what it had cost Bun Company to produce. The financial statement for the year ended 31st December were authorized for issue on 15 March 2018. Okay, 15 March 2018मा चाहिँ हाम्रो इस्युड भएर के अरे अथराइज भएर छ। ल हेर्नु, यसको नि यस्तो खालको क्वेसन हामीले इभेन्ट आफ्टर रिपोर्टिङ पिरियडमा पनि गराएको थियौँ, पोइन्ट नम्बर 3को। हामीले रिभिजनमा त त्यो कुरा डिस्कसन गरेनौँ क्वेसन नै चाहिँ, तर हामीले क्लासमा गराएको छ। ल हेर्नु, म एकचोटि तपाईँलाई यसरी बुझाउँछु। उसले के भन्यो भने यो इयर इन्ड भयो। इयर इन्ड कहिले हुन्छ हेर्नु त? इयर इन्ड हुन्छ डिसेम्बर हो, डिसेम्बर। इयर इन्ड भयो डिसेम्बरमा, होइन? अनि फेब्रुअरीमा गएर मैले स्टकलाई 50% अफ कस्टमा बेचेँ, 50% अफ कस्टलाई बेचेँ। अब मेरो फाइनेन्सियल्स त बन्दैछ, अझै अथराइज फर इस्यु हुन बाँकी नै छ। यहाँ गएर बल्ल अथराइज फर इस्यु हो, यहाँ पो हो त अथराइज फर इस्यु, होइन? अथराइज फर इस्यु त हुन बाँकी नै छ। यस्तो केसमा हामीले के भनेको थियौँ भने sir, this is an adjusting event, this is an adjusting event। त्यही भने होइन त? किन भन्दाखेरि सर, यो पोइन्टमा हामी त इन्भेन्ट्रीलाई cost or NRV whichever is लोवरमा valuation गर्ने हो। हामीलाई यो बेलाको एनआरभी त केही भनेन। त्यसपछि इमिडिएटली बेच्ने बेलामा एनआरभी त कम छ अथवा 50% of the कस्टमा बेचिरहेछ भनेपछि this indicates the NRV of goods at this point। भनेपछि हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि यो पोइन्टमा हाम्रो जुन इन्भेन्ट्री छ नि, यो 1.5 मिलियनको, ती इन्भेन्ट्रीमा भएको भ्यालुएसनलाई चाहिँ मिलाइदिनु पर्यो। So this is an adjusting event। So point number 3ले भन्नु खोजेको त्यही हो। हेर्नु, in January 2018 it was decided to discount some slow moving item। जनवरीमा हामीले के भन्यौँ? ल डिस्काउन्ट दिउँ यार यसलाई, अब यो बिक्दैन भन्ने भयो। सो डिस्काउन्ट दियौँ हामीले कति? 50% अफ the कस्टमा चाहिँ हामीले फेब्रुअरीसम्ममा बेचिदियौँ। भनेपछि डिसेम्बरमा त हामीसँगै छ, हाम्रो स्टकमै छ। यस्तो खालको कुरा चाहिँ हामीलाई एडजस्टिङ इभेन्ट भएको थियो। किन एडजस्टिङ इभेन्ट त भन्दाखेरि कस्ट र एनआरभी चाहिँ लोवरमा भ्यालुएसन गर्ने हो। अब योभन्दा पछाडि गएर हाम्रो कम भइरहेछ भ्यालु भनेपछि एनआरभी कम रहेछ भन्ने इन्डिकेसन हो क्या त्यो। त्यही भएर यसलाई हामीले एडजस्टमेन्ट गर्नुपर्छ। अहिले तलपट्टि केही भनेको पनि होला। ल, पोइन्ट नम्बर ए हेरौँ। Adjust for the information in note 3। Note 3मा दिएको इन्फर्मेसनलाई चाहिँ एडजस्ट गर्नु and calculate the sector wise equivalent ratio for Bun company। बन कम्पनीको लागि सेक्टर वाइज इक्विभ्यालेन्ट रेसियो निकाल्नु। सेक्टर वाइज इक्विभ्यालेन्ट रेसियो भनेपछि यहाँ दिएकै छ, हेर्नु, यो भयो return on capital employed, operating profit margin, net asset turnover, inventory holding period, debt to equity ratio, यिनीहरू सबै हामीलाई दिएको छ। यही कुरा हामीले कसको लागि पनि निकाल्ने हो? बन कम्पनीको लागि पनि निकाल्ने हो, बन कम्पनीको। अब तर बन कम्पनीलाई निकाल्नुभन्दा अगाडि एउटा एडजस्टमेन्ट चाहिँ गर्नु पऱ्यो अरे, यो यसलाई चाहिँ मिलाइदिनु पर्यो। अब यो एडजस्टमेन्ट चाहिँ डिस्कस गराउँछु ल। यहाँ इन्भेन्ट्री सेल्स प्राइस कति? 1.5 million। Okay, inventory sales price is 1.5 million minus gross profit गरौँ। Gross profit is 20% भनेको 0.3 मिलियन भनेपछि 1.2 मिलियन भयो, होइन? 1.2 मिलियन भयो। ओके, 1.2 मिलियन भयो भनेपछि यो त कस्ट होला। यही भ्यालुमा मेरो इन्भेन्ट्री देखिरह होला, हो कि होइन? क्लोजिङ स्टक यही भ्यालुमा देखिएको होला, हो नि त? यही भ्यालुमा देखिया होला। तर पछि गएर हामीलाई के भन्यो भने होइन होइन होइन, हामी त्यसलाई 50% अफ the कस्टमा बल्ल बेच्न सक्छौँ भनेपछि what is my NRV? NRV will be 50% of 1.2 million भनेपछि 0.6 million। This is my NRV। भनेपछि भ्यालुएसन गर्ने बेलामा therefore inventory should be revised to 0.6 million। यही गर्नु पर्यो। ल, यसले गर्दाखेरि अब मेरो इम्प्याक्ट कहाँ कहाँ के के पर्छ भनेर ध्यान दिउँ है त। दुईवटा इम्प्याक्ट पर्यो, एसओपिएलमा पनि पर्यो, एसओएफपीमा पनि पर्यो। ल, कुरा बुझौँ। 1.2 मिलियन भनेर भनेको इन्भेन्ट्रीको कस्ट। अब आएर अहिले आएर के भन्यो? होइन सर, हामीले त जनवरीमा के भन्यौँ भने डिस्काउन्ट दिने भन्यौँ, फेब्रुअरीमा हाम्रो 50%मा बल्ल बिक्यो सामान भनेपछि 0.6 मिलियनमा बिक्यो। सो 1.2 मिलियन त लेखिसकेको छ त। अब त्यसलाई मिलाइदिनु पऱ्यो कि परेन? रेसियो निकाल्नुभन्दा अगाडि क्वेसनले पनि भन्यो, पहिला एडजस्ट पनि गरौँ भनेर भन्यो। अब 0.6 मिलियन इन्भेन्ट्रीबाट हटाउने, क्लोजिङ स्टक 0.6 चाहिँ धेरै देखेछ भने त हो नि। क्लोजिङ स्टक 0.6 चाहिँ धेरै देखियो भनेपछि क्लोजिङ स्टकबाट 0.6 हटाइदिनु पर्यो। अब क्लोजिङ स्टकबाट 0.6 हटाउनलाई के गर्नुपर्छ? सिओजिएस बढ्ने भयो मेरो 0.6ले। भनेपछि सिओजिएस जुन यहाँ छ, सिओजिएस जुन मेरो यहाँ छ, सिओजिएसमा प्लस 0.6 मिलियन गर्नु पर्यो।
होइन? अनि यसले गर्दाखेरि मेरो स्टक पनि घट्यो। यसले गर्दाखेरि मेरो एसएफपीमा के पनि भयो? स्टकको भ्यालु पनि घट्यो। स्टक घट्यो 0.6 मिलियनले। ल, स्टक घट्यो मेरो 0.6 मिलियनले। कहाँ छ स्टक? स्टक भनेर दिएको छ यहीँ। इन्भेन्ट्री घट्यो मेरो माइनस 0.6 मिलियन। ल, यो पनि भयो कुरा। सो भनेपछि यो पोइन्टले भनेको कुरामा चाहिँ हामीले 0.6लाई सिओजिएसमा पनि इम्प्याक्ट पार्यो। अब हामीले के ध्यान दिनुपर्छ? सिओजिएस बढेपछि प्रफिट घट्छ 0.6ले। अब जहाँ जहाँ अहिले प्रफिट युज हुन्छ, त्यहाँ हामीले घटाइदिनुपर्छ। अब प्रफिट घटेपछि रिजर्भ पनि घट्छ, यो पनि ध्यान दिनुपर्छ। फेरि प्रफिट घटेपछि रिजर्भ पनि त घट्छ नि, रिजर्भ पनि घट्ने। अब जहाँ जहाँ गएर रिजर्भ युज हुने कुरा आयो भने त्यहाँ हामीले यो प्रफिटको पनि एडजस्टमेन्ट चाहिँ गरिदिनुपर्छ। यो भयो पोइन्ट नम्बर ए को एडजस्टमेन्ट। ल ल, अब आउनु त्यसो भने हाम्रो क्यालकुलेसन हेरौँ। अब क्यालकुलेसनमा अरू त केही नभनेको भए त समस्या थिएन, यो एउटा एडजस्टमेन्ट थियो, त्यो एडजस्टमेन्टको इम्प्याक्ट हामीले एडजस्ट गर्नु पर्यो। ल है त, Closing stock credited to PNL 1.2 million, okay. NRV चाहिँ हाम्रो 0.6 छ भनेपछि कस्ट अफ सेल्स हाम्रो बढ्छ, प्रफिट हाम्रो घट्छ, फाइनेन्सियल पोजिसनमा इन्भेन्ट्रीलाई घटाइदिने अनि इक्विटीलाई पनि एडजस्ट गरिदिने, इक्विटी पनि घट्छ। यो भनिहाल्यो हामीले चारवटै कुरा। अब रेसियो निकाल्नु पर्यो। रेसियो निकाल्दाखेरि अपडेटेड भ्यालु अनुसार रेसियो निस्किने भयो, यसलाई समस्या छैन। यो रेसियो चाहिँ बिगार्नु हुँदैन। कहाँ कहाँ चाहिँ फरक पर्यो? रिटर्न अन क्यापिटल इम्प्लोइड भनेपछि प्रफिटमा पनि एडजस्टमेन्ट गर्नु पर्यो, क्यापिटल इम्प्लोइडमा पनि एडजस्टमेन्ट गर्नु परिहाल्यो, अपरेटिङ प्रफिट मार्जिन प्रफिटमा असर गर्नु परिहाल्यो। जस्तै यहाँ हेर्नुभयो भने हाम्रो 12,560 छ नि प्रफिट, यहाँ 12,560 भनेको यो 600 घटा होला क्या त्यसमा। ल, inventory holding period, inventory holding पिरियडमा अब एउटा ध्यान दिनु पर्यो। इन्भेन्ट्री होल्डिङ पिरियडमा यहाँ इन्भेन्ट्रीको भ्यालु चेन्ज हुनुभयो, यहाँ 770,000 होला पक्कै पनि। इन्भेन्ट्री कति छ, कहाँ गयो? ए सरी, यहाँ माथि, यहाँ 3960 भयो। 3960मा यो चाहिँ फरक पऱ्यो, सरी यो भनेपछि 3960, 33,660 छ इन्भेन्ट्री। सो यो इन्भेन्ट्रीमा त 600 घट्नु पऱ्यो भनेपछि यहाँ पनि एडजस्टमेन्ट गर्नु पऱ्यो। सो यो कुराले चाहिँ एडजस्टमेन्टमा फोकस गर्नु परिहाल्यो, यो त भइ नै हाल्यो है। अब हामी जानु पऱ्यो एनालिसिसवाला पार्टमा। ल सेकेन्डवाला पार्ट के भन्छ? Assess the financial performance and position of Bun company for the year ended यति in comparison with sector wise average ratio भनेर भन्यो। अब सेक्टर वाइज एभरेज रेसियो भनिसकेपछि हामीले के के निकालेको छ हेर्नु न। हाम्रो लागि अब रेभिन्यू अनि सिओजिएस कन्सिडर कम्पेयर गर्ने त पोसिबिलिटी भएन, यही हेर्ने हो हामीले। रिटर्न अन क्यापिटल इम्प्लोइड हेर्ने हो, अपरेटिङ प्रफिट मार्जिन हेर्ने हो, नेट एसेट टर्नओभरका कुराहरू लेख्ने हो भनेपछि यही कुरालाई हामीले फोकस गर्नु पर्यो। अब हाम्रो लागि के छ यहाँ हेरौँ। इन्डस्ट्री एभरेज 18.6 छ, हाम्रो 26.9 चाहिँ हाम्रो रिटर्न अन क्यापिटल इम्प्लोइड छ, राम्रो भइहाल्यो, आउट पर्फर्म गरिहाल्यो। अपरेटिङ प्रफिट मार्जिन पनि हाम्रो राम्रो छ। Inventory holding period, inventory holding period त हाम्रो कम रहेछ, के अरे धेरै रहेछ भने चाहिँ अहिले यो फाइनेन्सियल पोजिसनमा गएर हामी कुरा गरौँला। ल हेर्नु, अब ल हेर्नु त, यसको कुरामा एनालिसिसमा आउट पर्फर्म भन्ने कुरा त लेखिहाल्यो। आउट पर्फर्म किन गर्यो त भन्दाखेरि, आउट पर्फर्म चाहिँ किन गर्यो त भन्दाखेरि अब रिटर्न अन क्यापिटल इम्प्लोइड पनि राम्रो छ। रिटर्न अन क्यापिटल इम्प्लोइडमा चाहिँ एउटा कुरा चाहिँ तपाईँले लेख्नु पर्यो यदि रिभ्यालुएसन आयो भने है, जहाँ पनि। ल त्यसको बारेमा म पहिला छलफल गराउँछु। Return on capital employed, return on capital इम्प्लोइडमा यदि तपाईँले क्वेसन गर्ने बेलामा रिभ्यालुएसन सरप्लस आयो भने एउटा पोइन्ट तपाईँले लेख्नु पर्यो, यो कमन पोइन्ट भयो जहिले पनि। रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको चाहिँ तपाईँलाई के भयो, यो भनेको चाहिँ operating profit divided by operating profit divided by capital employed भयो नि त। क्यापिटल इम्प्लोइड भनेको के हो? इक्विटी प्लस रिजर्भ्सहरू हो कि होइन? यो रिजर्भ्समा रिभ्यालुएसन सरप्लस पनि पऱ्यो कि परेन? रिभ्यालुएसन सरप्लस पनि पऱ्यो नि त। भनेपछि यदि रिभ्यालुएसन सरप्लस छ भने नि कुनै अर्गनाइजेसनको, त्यसले मेरो रिटर्न अन क्यापिटल इम्प्लोइड घटाइदिन्छ कि। किन घटाइदिन्छ त भन्दाखेरि रिभ्यालुएसन सरप्लस भएको केसमा चाहिँ त्यसले मेरो रिजर्भ बढाइदिन्छ। रिभ्यालुएसन सरप्लस छ भने त रिजर्भ बढ्ने भइहाल्यो। रिजर्भ बढेपछि क्यापिटल इम्प्लोइड बढ्यो, क्यापिटल इम्प्लोइड बढेपछि रिटर्न अन क्यापिटल इम्प्लोइड घटाइदिन्छ। सो यो कुरा चाहिँ जहिले पनि के अरे रिलेट गरिहालेँ ल। यदि मलाई क्वेसनले रिभ्यालुएसन सरप्लस दियो भने त्यो रिभ्यालुएसन सरप्लसले मेरो रिटर्न अन क्यापिटल इम्प्लोइड घटाउँछ। अब त्यो घटाएको कुरालाई चाहिँ यहाँ मेन्सन गरिदिनु पऱ्यो, अनि त्यो अनुसार हामीले कम्पेयर पनि गर्नु पऱ्यो। ल हेर्नु, यहाँ के भन्छ? The ROCE measures the operating profit related to the net asset employed in business. As a percentage, it would appear that Bun Company is 31% more efficient भनेको उसले पर्सेन्टेज कति इन्क्रिज गर्यो भन्ने कुरा लेखिदियो। However, this ratio should be treated with caution because Bun Company capital employed includes revaluation surplus associated with property. Revaluation surplus छ। रिभ्यालुएसन सरप्लस हुँदा त झन् बन कम्पनीको कम हो रेसियो भनेपछि यदि रिभ्यालुएसन सरप्लस हटाएको भए झन् यो रेसियो बढ्ने रहेछ, यो रेसियो झन् बढ्ने रहेछ। सो यो कुरालाई ध्यान दिनुपर्छ। यही कुरा लेखाएको छ यहाँ। If Bun Company competitor did not revalue their property, then the ratio is not directly comparable. अब यो कुरा पनि हामीले अहिले हामी अर्को एन्सरमा चाहिँ फोकस गर्छौँ। अर्को एन्सरमा गएर यसलाई म अझ एक्सप्लेन गर्छु। कम्पेरिजन गर्नको लागि चाहिँ एउटै एकाउन्टिङ पोलिसी फलो गरे हुनु पऱ्यो। हेर्नु, एउटै एकाउन्टिङ पोलिसी फलो गरेको छ भने पो कम्पेरिजन हुन्छ। सो त्यही कुरा चाहिँ हामीले यहाँ उसले भन्न खोजेको छ। If Bun Company competitor did not revalue their property, then the ratio is not directly comparable. For example, if Bun Company चाहिँ रिभ्यालुएसन सरप्लस गरिरहेछ, अब बन कम्पनीको रिभ्यालुएसन सरप्लस चाहिँ एक्सक्लुड गरेको भए झन् रेसियो चाहिँ झन् बढी नै हुन्थ्यो भनेर भन्यो। ठिक छ। अब यसमा हाम्रो चाहिँ मैले भनेको थिएँ नि, रिटर्न अन क्यापिटल इम्प्लोइडलाई चाहिँ उसले दुईवटा वेबाट नै एनालिसिस गरिदिन्छ कि। रिटर्न अन क्यापिटल इम्प्लोइड, यसलाई चाहिँ operating profit margin into net asset turnover, net asset turnover पनि भन्छ। सो यो पनि त हाम्रो फर्मुला हो नि त, अहिले हामीले डिस्कस गऱ्यो नि यहाँ क्यालकुलेसन गर्ने बेलामा रिटर्न अन क्यापिटल इम्प्लोइड यसरी पनि निकाल्न सकिन्छ, यसरी पनि उसले एनालिसिस गर्छ है भनेर हो यो। सो यसरी पनि उसले एनालिसिस गरेर हुन्छ। के गर्छ भने त अपरेटिङ प्रफिट मार्जिन हामीले माथि निकालेको छ नि, अपरेटिङ प्रफिट मार्जिन हामीले यहाँ निकालेको छ। हेरौँ, अपरेटिङ प्रफिट मार्जिन धेरै छ। अपरेटिङ प्रफिट मार्जिन धेरै छ भनेपछि हाम्रो लागि के भइरह होला हेर्नु त, अफरिङ मिल डिल is के भन्छ, अपरेटिङ प्रफिट चाहिँ हाम्रो बढी छ। Offering mild deal is advisable as company can still afford to reduce its selling price. के भन्नु खोज्यो? मार्केट इन्डस्ट्री मार्केट एभरेज भनेको 8.6 छ, हाम्रो अपरेटिङ प्रफिट धेरै छ सर 12.5 भनेपछि त हामी अलिक फरकमै छौँ नि। हामीले यदि सेलिङ प्राइस घटायो भने पनि हामीलाई त्यति धेरै इम्प्याक्ट पर्दैन, हाम्रो त उल्टो रेभेन्यू बढ्ने हो। भनेपछि कहिले कहिले हामीले अफरहरू दियो, डिल्सहरू दियो भने इभन if त्यो डिल्सहरू दिएको छ भने पनि हामीलाई केही फरक चाहिँ पर्दैन भनेर भन्न खोजेको। यदि इन्डस्ट्री एभरेजै धेरै थियो, हाम्रो कम छ भने त कहाँको डिल दिइरहनु होइन, झन् उल्टो हामीलाई घाटा पर्ला। तर इन्डस्ट्री एभरेजभन्दा हामी त धेरै छौँ, धेरै छौँ भने त्यस्तो केसेसमा चाहिँ बरु अफरहरू पो दिने हो कि अझै, जसले गर्दा त्यो स्लो मुभिङ इन्भेन्ट्रीहरूलाई पनि फास्ट फास्ट जानलाई हेल्प गर्छ। Still make a high operating profit margin compare to the industry average, sector average by offering mill at reduced price, sale volume increase गर्छ, रिड्युस इन्भेन्ट्री डे पनि हुन्छ भनेर भन्यो। ल, अब अर्को, अब यसको बन कम्पनीको चाहिँ लोवर अपरेटिङ कस्ट छ, किनभने उसले 80% त आफ्नै नेट एसेट छ, त्यो भाडा साडा यताउता दिनु परेन, अपरेटिङ कस्टहरू चाहिँ अलिक कम भयो भन्ने कुराहरू गरेको छ। अब फाइनेन्सियल पोजिसनको केसमा त यही दुईवटा कुरा लेखिदिने हो यहाँहरू। इन्भेन्ट्री होल्डिङ पिरियड चाहिँ यहाँ 4 छ, तर हाम्रो त 17 हो कि कति आएको थियो अपरेटिङ के अरे इन्भेन्ट्री होल्डिङ पिरियड 17.4 भनेपछि यो चाहिँ अलिक अलार्मिङै हो। अलार्मिङ भइसकेपछि हामीले के गर्नु पऱ्यो, बरु अफर सफर दिएर यसलाई घटाउने हो कि। अनि capital employed ratio, debt to equity हाम्रो 80% छ, हाम्रो कति छ जम्मा डेप्ट टु इक्विटी is 44 भनेपछि यहाँ गियरिङमा हाम्रो अप्सन पनि भयो, फाइनान्सिङहरू ल्याउनलाई त्यो अप्सन पनि भयो। ल, अब यो कुराहरू त तपाईँले एकचोटि सर गो थ्रु गरे भइहाल्यो है। अनि कन्क्लुजन चाहिँ लेख्नु परिहाल्यो, कन्क्लुजन यो लेख्नु पर्यो, एकचोटि सर गो थ्रु गर्नु होला, यसमा खासै केही त्यस्तो धेरै छैन। एउटा अर्को क्वेसन चाहिँ जुन हामीलाई सोधेको छ, explain 3 possible limitation to comparison between Bun Company and sector average. यो अरू क्वेसनमा सोध्यो भने पनि यसको एन्सर एउटै एउटै हुन्छ ल, यो कुरालाई चाहिँ फोकस गरौँ। के भनेको भने मैले बन कम्पनी र इन्डस्ट्री एभरेजलाई कम्पेयर गरेँ, बन कम्पनी र इन्डस्ट्री एभरेजलाई कम्पेयर गर्ने बेलामा लिमिटेसन के, इन्डस्ट्री एभरेजसँग कम्पेयर गर्ने बेलामा लिमिटेसन के हुन्छ होला, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। क्वेसनले त्यही सोधेको छ। जस्तै तपाईँलाई क्वेसन सोध्यो इन्डस्ट्री एभरेज र हाम्रो कम्पेरिजन गर्ने बेलामा के समस्या हुनसक्छ, लिमिटेसन के हुन्छ भन्ने क्वेसन सोध्यो भने त्यस्तो केसमा लिमिटेसन त हरेक केसमा यही नै हो, के समस्या आउँछ भन्ने कुरा त यही नै हो। त्यही भएर यसलाई चाहिँ फोकस गरौँ। तिनवटा कुरा उसले भनेको छ, तिनवटा कुरामा के भन्छ सर, पहिला त एकाउन्टिङ पोलिसी।
इन्डस्ट्री एभरेज हामीले क्यालकुलेट गरे पनि इन्डस्ट्रीसँग कम्पेयर गर्ने बेलामा एकाउन्टिङ पोलिसी नै फरक पर्छ। बेस्ट इक्जाम्पल कस्ट र रिभ्यालुएसन मोडल दिनु। जस्तै कुनै कम्पनीले चाहिँ कस्ट मोडल फलो गरे होला, कुनैले रिभ्यालुएसन मोडल फलो गरे होला, कुनैले फिफो गरे होला, कुनैले चाहिँ लिफो के अरे वेटेड एभरेज गरे होला। भनेपछि जब तपाईँ एकाउन्टिङ पोलिसी नै फरक गर्नुहुन्छ, त्यो बेलामा त्यो कम्पेरेबलै भइदिन्न। सो इन्डस्ट्रीमा भएका सबै इन्डस्ट्रीले एउटै मोडल फलो गर्छन् भन्ने त छैन। सो त्यो चाहिँ हाम्रो एउटा लिमिटेसन हो है इन्डस्ट्रीसँग कम्पेयर गर्दा। अर्को लिमिटेसन चाहिँ एकाउन्टिङ डेट। अनि यसलाई चाहिँ केसँग रिलेट पनि गर्नुपर्छ ल, केसँग त रिलेट गर्नै पऱ्यो है। फेरि जे कुरा लेख्नु भएको छ केसँग रिलेट गर्ने। जस्तै हाम्रो केसमा बनले चाहिँ के गरेको छ? रिभ्यालुएसन गरेको छ, तर अरूले रिभ्यालुएसनै गर्छ भन्ने छैन, उनीहरूले कस्टमा लेख्ला, त्यस्तो कुरा चाहिँ भन्नु पऱ्यो। Accounting date may not be same भनेर भन्छ। Accounting date may not be same, यो पनि कमन एन्सर हो, जहाँ पनि लेख्न मिल्छ। अनि हाम्रो अब्जर्भेसन पनि हुनु पऱ्यो। ल हेर्नु, यहाँ हामीलाई इन्फर्मेसन दिने बेलामा बन कम्पनीको इन्फर्मेसन दिएको छ 31 डिसेम्बरको, अनि इन्डस्ट्री एभरेज दिएको छ यहाँ चाहिँ 30 जुनको। भनेपछि अबबाट इन्डस्ट्री एभरेजका कुराहरू दियो भने हामी डेट पनि हेर्नु पर्दो रहेछ भन्ने कुरा फोकस गर्छौँ। सो डेट पनि हामीलाई इम्पोर्टेन्ट भइहाल्यो। सो एकाउन्टिङ डेट्सहरू चाहिँ हाम्रो लागि के हुनसक्छ? फरक भएको कारणले अब फरक भएपछि त त्यो कुरै बिग्रियो नि। जस्तै म जुनसँग कम्पेयर गरेको छु भने नेक्स्ट सबैले जुनसम्म गऱ्यो भने पो कमन कम्पेरिजन हुन्छ। तर एउटाले जुनसम्म गर्ने, अर्कोले चाहिँ डिसेम्बरसम्म गर्ने रहेछ भने, सपोज कसैको डिसेम्बरमा चाहिँ, अब जस्तै केक एन्ड पेस्ट्रिजहरू डिसेम्बरमा चाहिँ न्यु इयर भन्यो, न्यु इयरको बिदा भन्यो, क्रिसमसको बिदा भन्यो, बढी चाहिँ सेल्स भइदिएला। यस्ता कुराहरूले चाहिँ फरक पार्छ भन्ने चाहिँ हाम्रो भनेको छ। यो पनि कमन हो ल। अर्को भनेको चाहिँ यो पनि छ। अर्को भनेको चाहिँ definition of ratio may not be consistent। यो पनि हामीले फोकस गरौँ। यो तिनवटा कुरा चाहिँ कमन कुराहरू हुन्। यो तपाईँले अरू एन्सर क्वेसनमा पनि सोध्यो हामीलाई यसरी नै भने के हुन्छ त लिमिटेसन भन्यो भने यस्तो यस्तो कुरा भनिदिने हो। सो रेसियो चाहिँ कन्सिस्टेन्ट छैन, डेफिनेसन अफ रेसियो कन्सिस्टेन्टै छैन। कन्सिस्टेन्ट छैन भन्नुको मतलब चाहिँ कसैले के गर्दा इन्भेन्ट्री होल्डिङ पिरियड लिने बेलामा उसले चाहिँ इन्भेन्ट्री बाई सिओजिएस नगरिकन उसले पर्चेज गर्दैन, त्यही भनेको छ, उसले पर्चेज गर्दैन होइन। डेप्ट बाई इक्विटी गर्ने बेलामा डेप्ट बाई डेप्ट प्लस इक्विटी गर्दैन भनेपछि त फर्मुलै अल्टरनेटिभ फर्मुलाजहरू भएको केसमा यदि रेसियोज कन्सिस्टेन्ट भएन भने त त्यो कम्पेरेबलै भएन। त्यो पनि एउटा लिमिटेसन चाहिँ हो भनेर भनेको छ। अनि अर्को बिजनेस नेचर स्ट्राटेजीहरू पनि फरक पर्न सक्छ। क्याफे, तपाईँले चाहिँ क्याफे भन्नुभएको छ, कसैले प्रिमियम ब्रान्ड मात्रै राख्ला, कसैले चाहिँ लो कस्ट मिड रेन्जको प्रडक्टहरू राख्ला। त्यसले गर्दाखेरि त्यो कम्पेयर गर्दा पनि त्यहाँ पनि समस्या हुनसक्छ। How they अपरेट, यो पनि फरक फरक पर्ने भएको भएर, स्ट्राटेजीहरू फरक पर्ने भएको भएर त्यसले पनि कम्पेयर गर्नु चाहिँ गाह्रो हुन्छ भन्ने कुरा गराएको छ। यो क्वेसनलाई चाहिँ रिभिजनमा राख्नु होला। चारवटा कुराहरू हामीले कमनली हाम्रो लिमिटेसन सोधेको बेला भन्न मिल्छ। यो पार्ट भइ नै हाल्यो। अनि केसँग चाहिँ रिलेट गर्ने, जस्तै यहाँ how they अपरेट भन्नेमा पनि जस्तै बनले त आफ्नै जग्गा किनेर गर्यो नि त, आफ्नै जग्गा किनेर गर्ने पनि नहुन सक्छ, कसैले त भाडामा लिन सक्ला, भाडामा लिन सजिलो हुन्छ भनेर यस्ता कुराहरू लेखाएको छ कि। सर यो त गो थ्रु गर्ने कुरा भइहाल्यो। अब एउटा यो एक्विजिसनसम्म रिलेटेड एउटा क्वेसन पनि हेरिदिइहालौँ। भिनस कम्पनी के भन्छ? Venus Company acquired 70% of the equity share of Luto Company, its only subsidiary, on 1st January 2018। 1st January 2018मा चाहिँ उसले एक्वायर गरेको छ। Okay, on reviewing the consolidated financial statement, Vinicius Junior, the managing director of Venus Company, was disappointed। ल अब यो यही हो कि इन्डिकेसन हेर्नु न, किन डिसपोइन्ट भयो भन्ने कुरा पछि हामीले रिजन दिने हो। Commenting that he had expected to see higher gross profit for 2018 due to the receipt of discounted purchase from Luto Company। Discounted purchase from Luto कम्पनीबाट जुन हामीले एक्वायर गरेको छ, लुटो कम्पनीबाट डिस्काउन्टेड पर्चेज आउनुपर्ने, त्यो आइसकेपछि चाहिँ झन् जिपी धेरै हुनुपर्ने। He has remarked that acquisition of Luto Company has not had the positive impact as he expected। उसले के भन्दैछ भने, ओहो, जे सोचेर लुटो कम्पनीलाई चाहिँ एक्वायर गरेको त्यस्तो भयो जस्तो लागेन भनेर भन्यो भने चाहिँ यही नै हाम्रो लागि एक्सप्लेनेसनको पोइन्ट हो क्या यो। यही नै हामीले गएर दुईवटा कुरा भन्नु पर्यो। पर्चेज गर्दा डिस्काउन्टेड पर्चेजले के असर पर्यो, अर्को एक्विजिसन अफ लुटो कम्पनी साँच्चीकै फ्रुटफुल थियो कि थिएन भन्ने कुरा एनालिसिस गरौँला। ओके, अनि के भन्छ? Extract from the draft financial statement of Venus Company and Venus Company single entity। ल हेर्नु है, अब यो पनि इम्पोर्टेन्ट छ। जब एक्विजिसन भयो, अघिल्लो साल त केही पनि थिएन, भेनस कम्पनी सिङ्गल इन्टिटी मात्रै भयो। अब यहाँ भेनस ग्रुप भनेर आयो कि किन भन्दाखेरि सब्सिडरी पनि त हुन्छ नि। अब हामी फाइनेन्सियल्स बनाउँदा त कन्सोलिडेटेड बनाउँदैनौँ नि त, कन्सोलिडेटेड बनायौँ 30 जुनमा, किनभने 1 जनवरीमा गएर हामीले यसलाई चाहिँ एक्वायर गराएको छ। 30 जुनमा हामीले कन्सोलिडेटेड फाइनेन्सियल्स बनायौँ।
यो कन्सोलिडेटेड फाइनेन्सियल्स बनाउने बेलामा अब एउटा कुरा हामीले के ध्यान दियौँ भन्दाखेरि यो चाहिँ सिङ्गल इन्टिटी, यो चाहिँ कन्सोलिडेटेड कसरी कम्पेयर हुन्छ? कम्पेरेबलै छैन नि, यो त कम्पेयरै हुन सक्दैन। जबसम्म यो सिङ्गल र यो पनि सिङ्गल हुँदैन, सिङ्गल इन्फर्मेसन आउँदैन, यसको मात्रै भेनसको मात्रै इन्फर्मेसन आउँदैन, तबसम्म हामी कम्पेयर चाहिँ गर्न सक्दैनौँ के ग्रुप कम्पनी र इन्डिभिजुअलको कसरी कम्पेयर गर्ने। सो त्यो कुरा चाहिँ हामीलाई कन्सोलिडेसनवाला क्वेसनमा चाहिँ यो इम्पोर्टेन्ट हो। ल अगाडि पढौँ। रेभेन्यू आयो, कस्ट अफ सेल्स आयो, जिपी भयो, नेट प्रफिट दिएको छ। नेट प्रफिट हेर्नु त 89बाट 98 भएको छ भने चाहिँ बढेको चाहिँ रहेछ। रेभेन्यू पनि 32बाट 29 भएको छ, कस्ट अफ सेल्स भइहाल्यो, ओभरअल प्रफिट पनि बढाएको छ, ठिक छ। प्रफिट एट्रिब्युटेबल टु ओनर यति भयो, नन कन्ट्रोलिङ इन्ट्रेस्ट यति भयो, ठिक छ। सेयर क्यापिटल भनेको छ, सेयर प्रिमियम भनेको छ, रिटेन अर्निङ पनि दिएको छ हामीलाई, नन कन्ट्रोलिङ इन्ट्रेस्ट पनि दिएको छ। Okay, the acquisition of Luto company has been accounted for correctly in above financial statement extract and the notes are following notes are relevant. So एक्विजिसनलाई हामीले राम्रोसँग एकाउन्टिङ गरिसकेको छ, ठिक छ एकाउन्टिङ भनेर भन्यो। ओके, अब के भन्छ, Luto company recognize revenue of 5 million in post acquisition period भनेपछि मसँग यो कुन कुन अरे यो भेनस होइन, भेनस र लुटो छ। लुटोको चाहिँ जुन एक्विजिसन पछि मैले 5 मिलियनको चाहिँ रेभेन्यू मेरो रहेछ। जब हामी एक्वायर गर्छौँ, एक्वायर गरिसकेपछि त म के गर्छु त भन्दाखेरि कन्सोलिडेटेड पिएनएल बनाउने बेलामा त मेरो सब्सिडरीको पनि रेभेन्यू ल्याएर जोड्छु, सब्सिडरीको सिओजिएस ल्याएर जोड्छु, सबै कुरा जोड्छु नि त। ओके, 5 मिलियन छ, नेट प्रफिट 2 मिलियन छ, सो 2 मिलियन चाहिँ मेरो नेट प्रफिट रहेछ। Okay, since the acquisition, acquisition भइसकेपछि Venus company is able to acquire goods from Luto at a discount. ल, लुटोसँग चाहिँ उसले सस्तोमा सामान किन्दा रहेछ, purchase. This has resulted a saving of, कतिको किन त हामीलाई भन्दैन, तर सेभिङ चाहिँ तपाईँको 5 लाख रुपियाँ भएको छ है भेनससँग किनेर भनेर भन्यो। भनेपछि पहिलो कुरा त यहीँ इन्भ्यालिड भइहाल्यो। यहाँ भने नि उसले ओहो चाहिँ हाम्रो जिपीमा त केही असर परेन, यसले किन असर परेन भन्ने कुरा अहिले हामी रिजन दिन्छौँ, तर डिस्काउन्टमा त किन रहेछ भनेपछि अभियसली हाम्रो ग्रस प्रफिटमा त असर पर्नुपर्ने हो। At 30 June 2018 Venus company had no inventory that has been purchase from Luto भनेको यो अनरियलाइज प्रफिटको एडजस्टमेन्टलाई केही भनेको थियो होला, त्यो छैन भनेर भन्यो। Okay, the consideration for the acquisition consisted of share exchange and an additional 5 million to be paid on 1 January 2019। So हामीले किनेको चाहिँ कहिले त भन्दाखेरि हामीले किनेको 1 जनवरी 2018मा हो, 1 जनवरी होइन त एक्वायर गरेको के 1 जनवरी 2018मा हो। हामीले उसलाई कन्सिडरेसन दिन्छौँ 1 जनवरी 2019मा। कति दिन्छौँ? 5 मिलियन। 5 मिलियन यहाँ गएर दिन्छौँ ल, 5 मिलियन 1 जनवरीमा। Venus company has cost of capital 8% छ, which is equivalent to 1 year discount rate factor of 0.926, 926 चाहिँ हाम्रो फ्याक्टर भइहाल्यो। ओके, अब यो भन्दै गर्दा अब एउटा कुरा हामी रिभाइज गरौँ, कन्सोलिडेसनको रिभिजन त हामीले गर्न बाँकी छ, बट स्टिल पढेको त पढ्न त पढिसक्यौँ। यस्तो खालको डिफर्ड कन्सिडरेसन दिएको केसमा हामी के गर्थ्यौँ त भन्दाखेरि यसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याउँथ्यौँ, यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउँथ्यौँ। प्रेजेन्ट भ्यालुमा ल्याएर इयर इन्ड त हाम्रो यहाँ बिचमा छ, 31st कहिले हो इयर इन्ड हाम्रो जुन जस्तो लाग्छ, जुन 30 जुन, 30 जुन 18 त इयर इन्ड हो। भनेपछि हामी के गर्थ्यौँ, यति समयको इन्ट्रेस्ट रेकर्ड गर्थ्यौँ कि गर्थेन? इन्ट्रेस्ट भनेर रेकर्ड गर्थ्यौँ नि त। सो हामीले कन्सिडरेसन, डिफर्ड कन्सिडरेसनको केसमा हामीले कन्सोलिडेसन पढ्ने बेलामा के गर्यो त भन्दाखेरि यदि डिफर्ड कन्सिडरेसन छ भने सर के गर्नु, त्यसलाई प्रेजेन्ट भ्यालुमा लिएर आउनु, अनि त्यो ब्याजलाई चाहिँ तपाईँले के गर्नु, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर रेकर्ड गर्नु भनेर गरे होइन त। सो हामीले अहिले पनि इन्ट्रेस्ट एक्सपेन्स भनेर कन्सोलिडेसनमा गरेर होला। ओके, अहिले हामी निकालिदिउँला कति आउँछ भन्ने कुरा। 4 नम्बरमा ल हेर्नु, 4 नम्बरमा fair value of Luto company asset at acquisition were equal to their carrying amount except one item of plant. एउटा प्लान्ट चाहिँ फेयर भ्यालुसँग म्याच नहुने रहेछ। The plant had a remaining life of 3 years at the date of acquisition. Its fair value was 9 lakh above its carrying amount. 9 lakh रुपियाँ चाहिँ बढी छ अरे। Venus company's asset are held at historical cost. Venus कम्पनीले त के गर्छ, आफ्नो एसेटलाई त हिस्टोरिकल कस्टमा रेकर्ड गर्ने गएको छ। भनेपछि यो 9 लाखको depreciation, 9 lakh divided by 3, annual depreciation यति आयो। सो एनुअल डेप्रिसिएसन भनेको 3 लाख। उसले 3 लाख रुपियाँ चाहिँ के गरेको छ, फेयर भ्यालु एडजस्टमेन्टको कारणले एक्स्ट्रा डेप्रिसिएसन उसले चार्ज गरेर होला आफ्नो फाइनेन्सियल्समा। ल, all revenue and expenses are deemed to be accrue evenly throughout the year भनेर भन्यो। ठिक छ, इन्फर्मेसन हामीलाई दियो, इन्फर्मेसनमा कन्सोलिडेटेड इन्फर्मेसन पनि दियो, छुट्टै इन्फर्मेसन पनि दिएको छ। अब क्वेसनले पहिला सुरु के सोध्छ ल, based on the extract provided Calculate the following ratio for Venus Group and Venus Company for the year ended 30 June and 30 June 2017 respectively. Group र कम्पनी के भनेको छ भनेपछि केही टेन्सनै लिनु पर्दैन। इन्फर्मेसन दिएको आधारमा चाहिँ हामीले के गर्ने भयौँ त भन्दाखेरि क्यालकुलेसन गरिदिने भयौँ। अब यो त सिम्पली फर्मुला नै भइहाल्यो, होइन? कति नम्बरवाला क्वेसन हो यो? Question number 443, question number 443 लाउनु। क्वेसन नम्बर 443 होइन त? ओके, अब यसमा त केही टेन्सन लिनु परेको छैन, यो त एडजस्टमेन्ट नै केही पनि छैन, सट्ट रेसियो मात्रै हो है। तिनवटा रेसियो भने अब हामीलाई के के रेसियो भनेको छ? तिनवटा ratio, gross profit margin, net profit margin, return on equity. So दिएको इन्फर्मेसनको आधारमा हामीले निकालिदियौँ, यसमा केही समस्या छैन। यो तपाईँहरूले गो थ्रु गर्नु भने बुझिहाल्नुहुन्छ, फर्मुला मात्रै लगाएको छ। एउटा यो वाला पार्ट चाहिँ मैले गराउनु पऱ्यो बीमा। अब बी र सी हामीले हेर्नु पऱ्यो क्या। बी हेर्नु, calculate Venus Company's consolidated profit for the year ended 30 June as if acquisition of Luto Company had not taken place. भनेपछि के भन्यो भने यस्तो गरौँ न, मैले कम्पेयर गर्नको लागि त हिजोभन्दा आज कति राम्रो भयो भनेर कम्पेयर गर्नको लागि त लुटो कम्पनी के अरे भेनस कम्पनीको हिजो पनि सिङ्गल स्टेटमेन्ट, आज पनि सिङ्गल स्टेटमेन्ट चाहिन्छ नि त। त्यही भएर उसले के भन्यो भने यस्तो गर्नु, त्यसो भए भेनस कम्पनीको प्रफिट निकाल्नु, के गर् मानेर लुटो कम्पनीलाई हामीले एक्वायरै गरेको छैन भन्ने मानेर क्यालकुलेसन गर्नु भनेर भन्यो। ल, अब त्यो गर्नको लागि के गरौँ त भन्दाखेरि सिम्पल छ नि। त्यो गर्नको लागि मेरो पिएनएल जुन मलाई दिएको छ, यहाँ हेर्नु त, मलाई जुन यो पिएनएल दिएको छ, यो पिएनएलबाट इलिमिनेट लुटोज इन्फर्मेसन, यही होइन र? किनभने कन्सोलिडेसन गर्ने बेलामा सेल्स पनि जोड्या होला, सिओजिएस पनि जोड्या होला, नेट प्रफिट के अरे अब अरू खर्चहरू केही छैन, ती कुराहरू जोड्दै जोड्दै आयो होला। अब ती कुरालाई लुटोको हटाइदिनु। अब लुटोको हटाउनलाई हामीसँग सबै इन्फर्मेसन छैन, रेभेन्यू कति भयो भन्ने त दिएको छ, कस्ट अफ सेल्स कति भन्ने कुरा छैन, भनेपछि हामी सिधै नेट प्रफिटबाट एडजस्टमेन्ट गर्दै हुन्छ क्या यसलाई। नेट प्रफिटबाट लुटो कम्पनीसँग रिलेटेड इन्फर्मेसन जति पनि हाम्रो पिएनएलमा गयो होला ती सबैलाई इलिमिनेट गर्दै हुन्छ। अब आउनु एकचोटि हामी ट्राई गरौँ, कहाँ गरौँ त भन्दाखेरि म यहीँ गर्छु। यहाँ हेर्नु है त, हामी गरौँ भेनस एज अ ग्रुपकै प्रफिट। भेनस एज अ ग्रुपकै प्रफिट कति छ? 9800 छ। ठिक छ, भेनस एज अ ग्रुपकै प्रफिट चाहिँ 9800 छ। यहाँबाट मैले लुटोको सबै इन्फर्मेसन हटाउनु पर्यो। त्यो हटाउनलाई मैले के गर्छु, प्रफिट फ्रम लुटो नै हटाइदिन्छु पहिला। लुटोबाट प्रफिट छ नि त। अब मलाई सेल्स, सिओजिएस सबै खर्चहरू थाहा भएको भए वान बाई वान आइटम गरे हुन्थ्यो। अब किन त्यो गरेर पऱ्यो, सिधै एडजस्टमेन्ट गरे भयो। 2 मिलियन छ, 2 मिलियन म हटाइदिन्छु। 2 मिलियन भनेपछि दुईवटा जिरो तिनवटा जिरो हटाउनु पऱ्यो। ल, यो पनि हट्यो। अब त्यसपछि हेर्नु त, लुटोले गर्दाखेरि के के कुरा परेको छ। लुटोले गर्दाखेरि एउटा त हाम्रो प्रफिट हट्यो। ल, यहाँबाट यो प्रफिट हटाइदियौँ। ल हेर्नु, लुटोसँग, अब लुटोसँग हामीले कामै गरेको छैन भन्ने मान्नु भने हो नि त। लुटोसँग as if no acquisition has taken place, हेर्नु न यहाँ, as if no acquisition has taken place भनेपछि यदि लुटोसँग एक्विजिसनै नभएको भए, कम्पेरिजन गर्नलाई त एउटै हुनु पऱ्यो नि, नभएको भए 5 लाख रुपियाँ तपाईँको एक्स्ट्रा खर्च हुन्थ्यो कि हुन्थेन पर्चेसमा? यहाँ भनेको छ नि, सेभिङ भनेको छ 5 लाख रुपियाँ, भनेपछि यो 5 लाख रुपियाँ मैले यहाँ लेखिदिनु पऱ्यो। ल, add saving of in purchase, saving in purchase expense, purchase expense 5 lakh रुपियाँ हाम्रो चाहिँ सेभ भएको छ। सेभ भएको त जोड्नु पऱ्यो नि सर, किन जोडेको अलिक बुझिएन। 5 लाख होइन, 500 जोड्नु पऱ्यो। किन जोडेको? किनभने क्वेसनले हामीलाई के भनेको छ भने कम्पेयर गर्नलाई त एउटै एउटै हुनु पऱ्यो। लुटोलाई एक्वायरै गरेको छैन भन्ने मान्नु, लुटोलाई एक्वायरै गरेको छैन भन्ने मानेर चाहिँ तपाईँले के गर्नु, सेभिङ निकाल्नु, के अरे प्रफिट निकाल्नु भन्यो। ठिक छ, टोटल प्रफिटमा मैले लुटोबाट आएको प्रफिट हटाइदिएँ। अब लुटो नै नभएको भए त 500 रुपियाँ एक्स्ट्रा लाग्थ्यो कि लाग्थेन? त्यो सेभिङ भएको थियो नि जुन पर्चेसमा, त्यो पनि लाग्थ्यो, त्यो पनि हामीले जोडिदियौँ। ओके, त्यसपछि गएर यो त भयो। अब हेर्नु न यहाँ सेयर एक्सचेन्जको कुरा। अब मैले चाहिँ यो प्रफिट निकाल्ने बेलामा के, मैले जुन यो प्रफिट छ नि भेनस ग्रुपको, यो प्रफिट निकाल्ने बेलामा त लुटोलाई एक्वायर गरिसकेको छु। लुटोलाई मैले जुन कन्सिडरेसनमा इन्ट्रेस्ट दिनुपर्छ नि, यो इन्ट्रेस्ट फाइनान्स कस्ट भनेर गइ गएन होला। यो इन्ट्रेस्ट जुन निकाल्नुपर्छ, इन्ट्रेस्ट त मैले रेकर्ड गरेँ होला ग्रुपमा त, ग्रुपमा त मैले लेखिदिएँ होला नि त इन्ट्रेस्ट कस्ट भनेर। त्यो इन्ट्रेस्ट कस्टलाई त इलिमिनेट गर्नु पर्यो। यदि लुटो नभएको भए त हुँदै हुन्थेन त्यो इन्ट्रेस्ट कस्ट। त्यही भएर इन्ट्रेस्ट अन डिफर्ड कन्सिडरेसन लेखिदिन्छु।
जुन हामीले तिर्नुपर्ने छ। डिफर्ड कन्सिडरेसनमा इन्ट्रेस्ट त लेख्नु पऱ्यो। अब हेर्नु, डिफर्ड कन्सिडरेसनको इन्ट्रेस्ट कति कसरी आउँछ सर? इन्ट्रेस्ट भए त यहाँ जति तिर्नुपर्ने छ यसको 6 महिनाको ब्याज त हो, जनवरीदेखि जुन यहाँ जति तिर्नुपर्ने छ यसको 6 महिनाको ब्याज हो भनेपछि एक वर्षपछि 5 मिलियन तिर्ने, 5 मिलियन तिर्ने भनेपछि 5 मिलियनलाई म यस्तो गर्छु, 5 मिलियन तिर्ने divided by 5 million divided by 1.08 गरेपछि प्रेजेन्ट भ्यालुमा आयो, आज कति तिर्नुपर्ने छ भन्ने कुरा आयो यसले। इन्टु अब मेरो ब्याज भने त 8% इन्टु 6 महिनाको ब्याज लाग्ने भयो, 6 बाई 12 कति आउँछ यो भने, अथवा अहिले त्यहाँ गएर एमाउन्टै हेरौँला। ल, यो पनि मैले एड गर्नु पर्यो। कुरा बुझ्नु भएको छ के गरेर हो भन्ने कुरा? जहाँ हामीलाई एक्विजिसनको क्वेसन सोध्यो, कन्सोलिडेसनको कुराहरू गर्यो, फाइनेन्सियल दिने बेलामा उसले प्रिभियस इयर चाहिँ स्ट्यान्डलोन दिन्छ उसको मात्रै, अनि यतापट्टि चाहिँ एक्वायर्ड गरेको कन्सोलिडेटेड इन्फर्मेसन दिन्छ। कम्पेयर गर्नलाई त दुइटै एउटै हुनु पर्यो। त्यही भएर हामी के गर्दैछौँ भने हाम्रो जुन भेनसको प्रफिट छ त्यो भेनसको प्रफिटबाट लुटोको इन्फर्मेसन हटाउन खोजेको। लुटोबाट हामीले प्रफिट कमायो 2000, 2 मिलियन, 2 मिलियन हटाइदियो। लुटो भएको कारणले 500 चाहिँ हामीलाई सस्तो परेको थियो, त्यो सस्तो पर्ने कुरा त अब पर्दैन भनेपछि जोडिदियो। अनि पक्कै पनि मैले लुटोलाई एक्वायर गर्नेलाई जुन त्यो ब्याज दिनुपर्ने छ त्यो ब्याज पनि त मैले मेरो फाइनेन्सियल्समा चाहिँ पिएनएलमा लेखेँ होला, त्यही अनुसार नै प्रफिट आयो होला भनेपछि त्यो प्रफिटलाई मैले त्यो इन्ट्रेस्ट त अब हुँदैन, यदि लुटो नै छैन भने त इन्ट्रेस्ट हुन्न नि त। त्यो कुरालाई मैले जोडिदिएँ। जोडेँ कसरी सर? एक वर्षपछि 5 मिलियन तिर्नु छ, त्यसलाई मैले प्रेजेन्ट भ्यालुमा ल्याएँ कसरी? 5 बाई 1.08। अब यति चाहिँ मैले तिर्नुपर्ने छ, 6 महिनाको ब्याज चाहिँ मैले निकालिदिएँ 8%को दरले 6 बाई 12, यो पनि भयो। अनि हेर्नु न, लुटोलाई एक्वायर गरेँ। लुटोलाई एक्वायर गरेपछि मैले के गरेँ होला त भन्दाखेरि ऊ त्यो फेयर भ्यालु एडजस्टमेन्टले गर्दाखेरि फेयर भ्यालु एडजस्टमेन्टमा जति डेप्रिसिएसन एक्स्ट्रा लाग्यो नि त्यो पनि त चार्ज गरेँ होला नि मेरो पिएनएलमा। लुटोलाई एक्वायर गर्दाखेरि जुन मैले के गरेँ त भन्दाखेरि उसको फेयर भ्यालुवाला चाहिँ इन्क्रिज भएको छ, त्यसको डेप्रिसिएसन पार्ट त मैले पिएनएलमा गएर घटाएँ होला। अब त्यो त लुटो नै नभएपछि त्यो पनि हुँदैन नि त। सो यसलाई पनि मैले एडजस्ट गरिदिएँ, 3 लाख इन्टु यहाँ म एड गर्छु, add depreciation on Luto's assets 9 lakh अथवा 900 divide by 3 into 6 by 12। यो गरेपछि जे आउँछ यो पनि जोड्ने भयो। यो बाहेक अरू केही छ र लुटोसँग रिलेटेड भएको? यो कुरा हामीले घटाइदिइहाल्यौँ। हेर्नु, 2 मिलियन घटायौँ, त्यसपछि गएर यो पनि हामीले गएर जोडिदियौँ। यो इन्ट्रेस्ट कस्टलाई हामीले हटाइदियौँ, पिएनएलमा गएको थियो, डेप्रिसिएसन पनि पिएनएलमा गएको थियो, यसलाई पनि हटाइदियौँ। भनेपछि यति गरेपछि मेरो प्रफिट आउँछ। के गर्यो? चारवटा एडजस्टमेन्ट गर्यो लुटोसँग रिलेटेड। आउनु त यही कुरा गरेको छ यहाँ। ल हेर्नु, चारवटा एडजस्टमेन्ट, 2000 रुपियाँ यो घटायो, 500 रुपियाँ उसको सेभिङ घटायो, सरी डिडक्ट सेभिङ, सेभिङ त किन घटायो अहिले? ए अँ त नि, एकैछिन ल, मैले यहाँ प्लस गरेको छु, सेभिङ त घट्नु पऱ्यो। किन सेभिङ घट्नु पऱ्यो सर? यो त खर्च बढ्ने हो नि त, खर्च बढ्ने हो कि, यसलाई घटाउनु पऱ्यो, यसलाई घटाउनु पऱ्यो। यहाँ ल, सेभिङलाई किन घटाउनु पऱ्यो भनेको यहाँ मैले गलत गरेको छु, प्लस लेखेको छु। सेभिङ किन घट्ने भन्दाखेरि पर्चेसको ब्यालेन्स बढ्यो कि। अब हिजो मैले चाहिँ 10 रुपियाँ भनेर पर्चेज एक्सपेन्स भनेर घटाइरहेको थिएँ भने यसलाई त 12 रुपियाँ पर्ने भयो। अब 12 रुपियाँले त मेरो प्रफिट घटाउने हो नि त, त्यही भएर मैले माइनस गर्नुपर्ने, यहाँ प्लस लेखेको छु। सो 500 घट्यो, ठिक छ। अनि अनवाइन्डिङ अफ इन्ट्रेस्ट हामीले यहाँ क्यालकुलेसन गऱ्यौँ, कति छ यहाँ चाहिँ हामीले आफूले निकाले अनुसार नै छ यहाँ 5 by 1.08 into 8% into 6 by 12 भनेपछि 185 भयो। यो पनि कुरा ठिक हो। अनि फेयर भ्यालु डेप्रिसिएसनको 900 बाई 3 इन्टु 6 बाई 12 भनेपछि 150 पनि जोड्यो। भनेपछि भेनस कम्पनीको प्रफिट हेर्नु न 7635। ल अब यत्तिकै हामीले हेर्ने हो भने एउटा एनालिसिस त यसै पनि के हुन्छ भने हिजो एक्लै हुँदा कति प्रफिट थियो, आज एसोसिएट भएर आइसकेपछि भनेको ग्रुपमा कति भयो र त्यो ग्रुप नभएको भए कति प्रफिट थियो भन्ने कुरा कम्पेयर गरेपछि त्यहाँबाट एउटा पोइन्ट त यसै निस्किन्छ। 7635 भनेपछि 7635 रहेछ हाम्रो प्रफिट। ल 8900 हिजो थियो, आज भेनस मात्रै भएको भए 7635 हुने रहेछ। भनेपछि अहिले माथि भनेको थिएँ नि, ओहो म्यानेजिङ डाइरेक्टर त वरिड छ, मैले त राम्रो गरिनँ है क्या लुटोलाई एक्वायर गरेर, कहाँ नराम्रो गर्नु, यहाँ त प्रफिट अहिले त बढाएको छ नि एटलिस्ट लुटोलाई एक्वायर गरेपछि, लुटोलाई एक्वायर नगरे भए त प्रफिट घट्ने रहेछ। भनेपछि यही कुरा हामी अहिले लेखिदिन्छौँ। पहिलो पार्ट हाम्रो के थियो, नयाँ प्रफिट निकाल्नु भएको थियो क्या होइन, उसको मात्रै। ल calculate Venus company consolidated profit for the year ended as if acquisition of Luto company has not taken place, यो हामीले गऱ्यौँ। Your answer should take into account, your answer should also recalculate the net profit percentage. ल नेट प्रफिट पर्सेन्टेज पनि निकालिदिउँ हामीले यहाँ। नेट प्रफिट पर्सेन्टेज निकाल्ने भनेको चाहिँ यो आयो हाम्रो 7635 नयाँ प्रफिट डिभाइड बाई रेभिन्यू, रेभिन्यूमा त यो 500 चाहिँ हाम्रो 5000 चाहिँ हाम्रो लुटोको छ, त्यसलाई घटाउनु परिहाल्यो, 22.5% आयो। ओके, अब अर्को कुरा आयो हाम्रो कम्पेरेबिलिटीको कुरा। यहाँ हेर्नु ल, Explain why consolidated financial statement, for example those of Venus Group, are not comparable with a single entity भनेर भन्यो। अब यो त जहाँ सोधे पनि एउटै हो नि, जहाँ सोधे पनि एउटै हो, एन्सर कमन हुन्छ। तल्लोपट्टि यो भेनसमा पनि त्यही भएर नगरेको भन्ने कुरा चाहिँ हामीले लिङ्क गर्दै जानु पर्यो। जहाँ पनि रिजन दिने, क्वेसनलाई लिङ्क गरिहाल्ने। अब किन कम्पेयर गर्न सकिँदैन त भन्दाखेरि, किन कम्पेयर गर्न सकिँदैन भन्दा एक त स्ट्यान्ड अलोनमा एउटा मात्रै इन्टिटीको हुन्छ, ग्रुपमा हाम्रो सब्सिडरीको पनि इन्फर्मेसन जोडियो, जहाँ कन्सोलिडेटेड इन्फर्मेसनहरू छ त्यो कम्पेयर गर्ने कुरै भएन। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि कमन आइटमहरू काटिन्छ, कमन आइटम काटिन्छ। कमन आइटम काटिन्छ भनेको कुरा के त भन्दाखेरि इन्टर कम्पनी ट्रेडिङहरू भएका, सेल्स पर्चेसहरू भएका, जस्तै अहिले त्यो डिस्काउन्टको कुरा देखेन भएको थियो नि, डिस्काउन्टको कुरा किन नदेखेको भन्दाखेरि जब तपाईँले कन्सोलिडेटेड इन्फर्मेसन बनाउनुहुन्छ, तपाईँ एउटाको पर्चेस अर्को सेल्स, त्यो कुरा इलिमिनेट भइदिन्छ, त्यसको इम्प्याक्टै इलिमिनेट हुन्छ। भनेपछि कन्सोलिडेटेड बनाउने बेलामा कमन आइटमहरू काटिन्छ। कमन आइटम काटिने भएको भएर पनि हामीले कम्पेरिजन गर्न चाहिँ गाह्रो हुन्छ। ल हेर्नु त, यहाँ के भन्छ, It is not possible to compare consolidated financial statement with those of single entity for number of reason include एक त यहाँ पेरेन्टको मात्रै होइन, सब्सिडरीको पनि इन्फर्मेसन हुन्छ भन्छ, कम्पेयर गर्नै मिलेन। Transaction between parent and subsidiary such as intergroup sales will be eliminated on consolidation but will remain in single entity. Single entity को फाइनेन्सियल बनायो भने चाहिँ त्यो कुरा देखिन्छ, तर कन्सोलिडेटेड बनायो भने त्यो इलिमिनेट हुन्छ। कन्सोलिडेटेड स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनले पनि त्यही गर्छ, एसेट र लायबिलिटीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि सब्सिडरीको पनि ल्याएर जोड्छ भने चाहिँ कम्पेयर गर्न नसकिने भयो। अनि equity in consolidated financial statement will increase by addition of non controlling interest and post acquisition retained earning from the subsidiary less any impairment of goodwill. So त्यो पनि हाम्रो कम्पेयर गर्न नसकिने भयो। भन्न खोजेको सिम्पली के हो भने जहाँ पनि कम्पेयर गर्न सकिएन भन्नुको मिनिङ चाहिँ तपाईँ कम्पेयर गर्नको लागि एउटै बेसमा हुनुपर्छ क्या। एउटै बेसमा हुनुपर्छ भने चाहिँ यतापट्टि ए आफ्नो मात्रै बनाएको छ भने कम्पेरिजन आफ्नो मात्रैसँग हुनसक्छ। ग्रुप भन्ने बित्तिकै त्यहाँ सब्सिडरीको पनि आउँछ, रेभिन्यूको केसमा पनि, पिएनएलको केसमा पनि सब्सिडरीको पनि थपियो, ब्यालेन्स सिटको केसमा पनि सब्सिडरीको पनि थपियो। हो, त्यही कुरालाई तपाईँले हाम्रो चाहिँ कम्पेयर गर्न सकिएन। एउटा त इन्फर्मेसनै दुईवटा इन्टिटीको हो ग्रुप भनेपछि भन्नु पर्यो। अर्को चाहिँ तपाईँको इन्टर ग्रुप ट्रान्जेक्सनहरू इलिमिनेट हुन्छ, त्यसले गर्दाखेरि त्यसको इम्प्याक्टै देखिँदैन भन्ने कुरा गर्नु पर्यो। त्यही अनि अर्को कुरा के पनि लेख्नु पर्यो भने कम्पेरिजन गर्ने हो भने हामीले जहिले पनि स्ट्यान्ड अलोन त्यसको मात्रै information without taking into consideration the effect of acquisition, effect of acquisition नराखिकन हामीले चाहिँ के गर्नुपर्छ, क्यालकुलेसन गरेर बल्ल कम्पेरिजन गर्नुपर्छ। यो कुरा हामीले लेख्नु पर्यो। अब हाम्रो चाहिँ यो जुन ओनरको म्यानेजिङ डाइरेक्टरको कमेन्ट छ, म्यानेजिङ डाइरेक्टरको कमेन्ट के थियो, दुईवटा कमेन्ट थियो यहाँ त माथि। एउटा चाहिँ डिस्काउन्ट त हामीले खासै देखिएन भन्ने कुरा, डिस्काउन्ट नदेखिएको त के गर्दा हो, इलिमिनेट भयो त्यो ट्रान्जेक्सनहरू इलिमिनेट भएको कारणले देखिएन। अर्को लुटोलाई मैले चाहिँ एक्वायर गरेर राम्रो भएन कि क्या हो भन्ने कुरा पनि हामीले कमेन्ट गरिदिनु पर्यो। अब त्यो त अभियसली राम्रो भयो, तपाईँले लुटोलाई एक्वायर नगर्नु भएको भए त प्रफिटै तपाईँको घट्ने रहेछ होइन, सो प्रफिट झन् घट्ने रहेछ, यो कुराहरू यहाँ एक्सप्लेन गराएको छ। अब यी भनेको चाहिँ तपाईँले एकचोटि सर र गो थ्रु गर्ने, गो थ्रु गरेर यही लेख्ने भन्ने त के हुन्छ र, त्यही क्वेसनको कुरालाई रिलेट गर्दै जाने हो। हेर्ने यहाँ, Despite the increase in revenue, profit attributable to owner of Venus Company has been increased only by 0.3 million following the acquisition. अब लुटोले चाहिँ 2 मिलियन गर्यो भनेपछि Venus Company has made a smaller profit than the previous year, पहिलाको भन्दा त कमै प्रफिट गराएर रहेछ यसपालि। त्यही भएर the disappointing gross profit noted by managing director and resulting fall in gross profit will partly due to reduction in Venus Company profitability. आफ्नै प्रफिट घटाएको छ, त्यही भएर नै यसको चाहिँ ओभरअल प्रफिटेबिलिटी घट्या हो, लुटोले गर्दा भएको होइन भन्ने कुरा गर्नु पर्यो। अझ विदाउट लुटो झन् प्रफिट त अझै घट्थ्यो भनेपछि Venus Company has maintain its profit at a comparable level to the previous year only through the contribution of its subsidiary. This shows that profit of Luto have made a positive impact to the group, negative impact भन्ने कुरा भन्न भएन भन्ने कुरा गरेको छ। अब यो कुराहरू तपाईँले सर गो थ्रु गर्नु होला। कन्क्लुजन त भइ नै हाल्यो। Additional point which could have been made, यो त तपाईँलाई सजेसन दिया हो, यो एन्सर लेखिरहनुपर्छ भन्ने छैन, एकचोटि गो थ्रु गरे भइहाल्यो। ल अब इन्टरप्रिटेसनमा फर्मेट बनाएर तपाईँलाई सर यति लेख्नु भन्न पाएको भए कति सजिलो हुन्थ्यो, तर त्यस्ता खालका पोसिबिलिटी हुँदैनन्। क्वेसन प्र्याक्टिस गर्ने, क्वेसन प्र्याक्टिसै गरेर आफूले एउटा अन्डरस्ट्यान्डिङ डेभलप गरेर लेख्ने हो। दुई चारवटा कुरा चाहिँ लेखिदिनु पर्यो, एउटा क्यालकुलेसन, त्यसको वाइ अनि लिङ्क टुको केस, त्यति गर्नु पर्यो, अनि अर्को कुरा कन्क्लुजनहरू चाहिँ गर्नु पर्यो, त्यति भयो भने भइ नै हाल्यो।